भने ठिक ठिक ढिगा ढिक भयो त।
हजुर, मिस्टेक भयो हो।
यसलाई चाहिँ अब डिक्सी, डिक्सी ठिक छ, रातक हटाउनु सबै मिल्यो।
हजुर।
ढिगा डिक्स, हा हो, गारा तक डा, डा गिगु डी, गा डिक, डी गा, डा गिगु डी गा, एउटा चाहिँ बढी भएको छ यहाँ।
ए हुन्छ हस्।
पहिलो अझ कमा दिँदा बेस्ट हुन्छ। गारा तक डा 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 गिगु डी, डी गर्नु, त्यसपछि अनि त्यस कमा दिनु, अनि गा अनि डिक, त्यसपछि सा गिगु सी, डिक्सी, ड्रिक्सीको सम्म डिक्सी भन्नु पर्यो है।
हुन्छ हस्।
डिक्सी। मिलेर भनेको यो चाहिँ, गा होक सा स्यापको सुङ्गा सुङपा सुङपा ठिक छ। हा होक बाह्र तक हा होक, बाह्र तक डा, या पनि डा।
त्यहाँ पनि डा हुनुपर्ने, डा नै भयो, त्यो पनि मिस्टेक भयो।
डा हुनु। तर यो यसमा चाहिँ अब यो एकदम यो, यसमा अलिकति लटर पटर राइटिङ छ यो। यो चाहिँ खास सिधै हो, यो बाह्र तक डापट्टि लगेको छैन, बाह्र तक ब्रापट्टि नै लगेको छ, ब्रेलवापट्टि लान खोजेको के, ब्रेलवा।
ए।
ब्रेलवा, ब्रेलवा भनेको विवाहलाई ब्रेलवा भन्छौँ हामी।
हजुर।
त्यो चाहिँ यसमा चाहिँ त्यो उता लान खोजेको छैन।
ए हुन्छ।
त्यही भएर समस्या के छ भने कतिपय अब छोईको रुल्स फलो गर्दाखेरि पनि तामाङ भाषा लेख्न सकिँदैन। तपाईँ हेर्नुहोस् त यहाँ बिजोग, तपाईँ छोईमा जानु भने तपाईँले बाह्र तक डा नै भन्नुपर्छ।
हजुर।
छोईको हुबहु ग्रामर फलो गर्ने हो भने त कुनै फलो गर्ने कुनै नगर्ने, त्यो जिगज्याग त गर्न पाएन नि त, एउटै रुल हुनु पर्यो नि त ग्रामरको त।
हजुर। पाएन हजुर।
यो चाहिँ यो मैले त्यो उसले चाहिँ लेखेको अर्को सम्बटवालाहरूले लेखेको शब्दहरू हो कि यो चाहिँ।
ए हजुर।
ताङ्री गा हो ताङा ताङ रागिकुरी ताङ्री, गा हो चाङा चाङ मा चाङमा, अनि त्यसै हा हो था स्यापको थुङा थुङ बा थुङबा, दा हो कानारो को ना कोन ठिक छ। मा हो छ्यानारो छोगा छोक ठिक छ। गा हो सा स्यापको सुमा सुम ठिक छ। यो त रिपिट भयो क्यारे। था हो यो त रिपिट ठिक छ। ल यसरी नै हो है। त यति तपाईँलाई आयो, यसमा कन्फिडेन्ट भयो भने चाहिँ तपाईँले छोईको पनि ग्रामर, बेसिक ग्रामर यो, के अरे यो, के अरे झोर्लोकको चाहिँ अब ngönjuk आउने छिकहरूमा झोर्लोकको फर्मुला चाहिँ तपाईँले बुझ्नुभएको भन्ने अर्थ लाग्छ।
सर यो कहिले गालाई का, कहिले चाहिँ गा नै हो, कसरी थाहा पाउने हो त्यो चाहिँ?
यति भयो भने अब हाम्रो हजुर,
त्यो गालाई कहिले डामा कहिले कामा नै कसरी यो कसरी चिन्ने होला त्यो चाहिँ?
अब गा यस्तो हो, गालाई होइन रातक सहित भयो, गालाई भन्नु मिल्दैन, रातक सहित,
हजुर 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 राता हजुर।
रातक सहित। अब यस्तो आयो भने चाहिँ डा भनेर बुझ्नु पर्यो कि छोइमा चाहिँ।
ल ल एकछिन।
हाम्रो चाहिँ अब हाम्रोमा चाहिँ तपाईँले एउटा क्लियर के हुनु भने यो चाहिँ हामी छोएको पढिरहेका छौँ है। यो गालाई डा, ग्रालाई डा भन्ने फर्मुला हाम्रोमा छैन ल। यो चाहिँ तपाईँले छोएको लागि मात्रै तपाईँहरूलाई मैले सिकाउँदैछु अहिले, छोइ अनुसार उच्चारण गर्न। अक्षर के छ यो? गारा त के छ?
ग्रा।
क्लियर के छ यो अक्षर? बकाइदा ग्रा छ र ग्रा लेखेर उच्चारण त्यहाँ चाहिँ डा हुन्छ भन्ने तपाईँले चाहिँ सम्झिनु पर्यो भन्ने मात्र खोजेको।
ग्रा।
हाम्रो त ग्रा नै हो है। मैले तपाईँलाई अस्ति पनि छलफल गरिसकेको जस्तो लाग्छ। तपाईँले कहिले त्यसलाई ग्रा कहिले डा भन्न चाहिँ पाउनुहुन्न। हामीले यस्तो गा र त डा भन्ने खालको फर्मुला प्रयोग गरेका छैनौँ तामाङ भाषा लेख्नको लागि। अघि अब तपाईँले मैले अस्ति तपाईँहरूसँग छलफलमा अथवा अघिल्लो ग्रुपसँग छलफलमा मैले बिर्सेँ, मैले एउटा शब्द चाहिँ यो डिक्सनेरीको चाहिँ एउटा शब्द यस्तो होइन पल्टाएँ, अनि एउटा लामा गुरुलाई सोद्धाखेरि उहाँले चाहिँ मजाले आफ्नो हिसाबले उच्चारण गरिदिनु भयो। यो के हो, उच्चारण गर्नुहोस् त।
हामी त ग्रुङ भन्छौँ।
डुङ भनेर भन्नु।
गा र त झर्लो गर्नुहोस् त।
ग्रुङ।
झर्लोक
ग्रा
ए
अरू शब्द उच्चारण गर्नु।
गा राता ग्रा
ग्रा राता ग्रा ग्रा
ग्रा स्याप्कु गु।
ग्रा स्याप्कु ग्रो गाङ ग्रुङ।
ग्रु ङा ग्रुङ।
ग्रुङा ग्रुङ।
ग्रुङ होइन, हाम्रो त यो ग्रुङ हो सक्यो, तर लामाहरूले चाहिँ यसलाई चाहिँ ग्रुङ भनेर पढ्न पाउनुहुन्न।
यसलाई के भनेर पढ्नुपर्छ? लामाको इच्छा अनुसार पढ्ने हो भने
डुङ।
डुङ।
डुङ। डुङ।
गा र त डा, डा सेपको डु ङा डुङ भन्नु पढ्नुपर्छ।
डुङ। डुङ।
तर तपाईँ कतै चाहिँ त्यही अक्षरलाई डुङ पढ्नुहोस् भन्ने, कतै त्यसलाई गुरुङ पढ्नुहोस् भन्ने त भन्न मिल्दैन हो। त्यो सिंहबहादुरको किताबमा चाहिँ तपाईँले डिक्सनरी हेर्नुभयो भने यसलाई गुरुङ पनि छ, यसलाई कतै डुङ पनि छ। त्यस्तो गर्नु त पाइएन, त्यो त जथाभावी हो। रुल भनेको नियम भनेको त एउटा हुनु पर्यो, दुईटै ग्रामर त्यहाँ छ के। त्यसले गर्दा त्यो ग्रामर फलो गर्दाखेरि तामाङ भाषाका कतिपय शब्दहरू लेख्न सकिँदैन, पुग्दैन हामीलाई। एउटा फेरि एकदम बहुत प्रष्ट हुनुपर्ने अर्को कुरा चाहिँ के हो भने हाम्रो ग्रामरले पनि तिब्बती भाषालाई पुग्दैन। फेरि यो दुइटै दुइटै छ कि कुरा चाहिँ यहाँ है कि। त्यही भएर यसलाई कतै लामालाई सोध्नु भने उनीहरू कसैले पनि गुरुङ भन्दैन। यो लामा सिधै के भन्छ?
डुङ।
डुङ।
डुङै भन्छ, किनभने गाह्रो त डाले पढाइरहेको हुन्छ, उहाँले पढाएर आउनुभएको हुन्छ, उहाँले डुङै भन्नुहुन्छ। तर सिंहबहादुर किताब हेर्नुभयो भने बिजोग छ त्यहाँ, दुइटै गुरुङ पनि छ डुङ पनि छ। गुरुङलाई यस्तो लेखेको छ, अर्कोलाई अब तपाईँलाई अर्को ल मैले एउटा शब्द यो पनि एकदम छलफल गर्नै पर्ने विषयमा पुग्यौँ। जस्तो यस्तो लेखौँ है, यो जे छ त्यो उच्चारण गर्नुहोस्। के हो यसको उच्चारण?
रे रिम।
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 रिम रिम।
Rim rim cream.
Cream. Rim cream.
Rim cream होइन, रिम क्रिम, रिम क्रिम। अब खास यो लेख्न खोजेको के बुझ्नुभयो?
रिमठिम।
हो, लेख्न खोजेको चाहिँ यो रिमठिम लेख्न खोजेको, रिमठिम। उहाँले रिमठिम यस्तो लेख्नु भएको छ, हेर्नुहोस् है, यस्तो लेख्नु भएको छ। अनि यदि यसलाई क्रिम, अब यसलाई खारा त ठा उहाँको ठिकै हो, खारा त ठा नै हो। त्यो यदि त्यसो गर्ने हो, यसलाई ठी भन्ने हो भने, यसलाई ठी भन्ने हो भने यसलाई चाहिँ के भन्ने?
पाख्रिन।
कहाँ पाख्रिन भन्नु पाएन?
पाठ्रिन हुनु पर्यो। पाठ्रिन।
पाख्रिन भन्न पाइएन। तपाईँले त्यसलाई माथिकोलाई रिमठिम भएपछि यसलाई त कहाँ पाख्रिन भन्न पाइयो?
पाठ्रिन। पाठ्रिन।
के भन्नु पर्यो?
पाठ्रिन। पाठिन।
कहाँ पाख्रिन, पाठिन भन्नु पर्यो, किन खारा त ठा हो नि त।
पाठिन। ए अँ, पाठिन पाठिन भन्नु।
हो, अब हामीलाई पाख्रिन, हामी त ख भन्ने साउन्ड चाहियो के, हामीलाई त खा र त ख्रा भन्ने साउन्ड चाहियो। कसरी गर्ने त अब? अप्ठ्यारो भएन, पाठिन भन्नुपर्ने हुन्छ।
पाठिन।
हो, त्यो छेउको ग्रामर पनि हामीलाई काम लाग्दैन कि हुबहु लिँदाखेरि, समस्या त्यहाँनिर छ। त्यही भएर हामीलाई लामा गुरुहरूले एकदम हेरेर बोल्ने खालको यस्तो अपुरो, यस्तो अपाङ्ग, के सिकाएको यस्तो, के को अपुरो र अपुरो र अपाङ्ग, उहाँहरूको लिँदाखेरि पनि हाम्रो भाषा यहाँ अपाङ्ग हुन्छ। यहाँ सबै छेउको हो लिँदाखेरि पनि। मैले त खबरदार भन्छु, कतै पाख्रिनलाई यस्तो लेखेर चाहिँ पाख्रिन उच्चारण गरेको छ भने खबरदार भन्छु मैले त। छेउको ग्रामर हामीलाई पनि आउँछ, यसलाई चाहिँ पाख्रिन भन्नु पाउनुहुन्न। के भन्नुपर्छ तपाईँहरूले छेउको हिसाबले?
पाठिन।
पाठिन।
फाटिन भन्नुपर्छ कि खारा त खा भनेर पढ्नु पर्यो, खारा त यहाँ ठा भन्ने अनि यो चाहिँ पाख्रिन भन्ने, खारा त ठा भन्ने, यसलाई चाहिँ पाख्रिन भन्ने, यसलाई पाठिन भन्नु पर्यो। हो, त्यही भएर छेउको ग्रामर हो फलो गर्दाखेरि पनि तामाङ भाषाको धेरै शब्दहरू लेख्नलाई अलमल हुन्छ, सकिँदैन, मिल्दैन। क्लियर कुरा चाहिँ यो हो।
उनीहरूकोमा यो पाखरिन लेख्ने विधि अर्कै छैन?
खै कसरी लेखाएको छ थाहा छैन। उनीहरू त्यो उसले चाहिँ त्यो एउटै कुरा लेखिरहेको हुन्छ। सिंहबहादुरको तपाईँले लेख्नु हेर्नुभयो भने यही पाखरिन लेखिरहेको हुन्छ
मार्ने रहेछ त त्यसरी त।
है। यस्तो धेरै शब्दहरू अझ हामीले जेन्जुङ मन्जुङतिर अझ थप अरू अगाडि बढेपछि अझ हामी थप यो विषय फेरि छलफल गरौँला। यो हो। अब यो डिक्सी हेर्नुहोस् है, डिक्सी हा हो, हा हो, गारा त डा, डागीको डी गा डिक, डिक गरेको, डिक लेख्नलाई यसरी मन्जुक प्रयोग गरेको छ। र हामीले हो भने यसलाई चाहिँ हामी यस्तो लेख्दैनौँ, हामीले सिधा सिधा लेख्छौँ। के लेख्नु भयो हामीले? डा स्यापको के अरे डागीको
डी।
डी गा डिक सागीको सी, डिक्सी। यसले मिनिङ के फरक पार्छ र? त्यही मिनिङ दिने होला नि त यसले पनि। किन यो मन्जुक सन्जुक प्रयोग गरेर पऱ्यो भने हाम्रो चाहिँ मत के हाम्रो चाहिँ क्लियर कुरो है। ल अब यो यसले दिने मिनिङ, यसले दिने मिनिङ के फरक छ? फरक छैन, डिक्सी नै हो भने किन यो डिक्सी त्यो मन्जुक त यो ग्रिक्सी लेखेर हा मन्जुक लेखेको छ, उच्चारण छैन, ग्री लेखेको छ, फेरि गा लेखेको छ, यो चाहिँ यो यसरी चाहिँ नजाउँ, अब सिधा सिधा जे उच्चारण छ त्यो लेखौँ। हिजो जस्तो नेपालीको धेरै शब्दहरू पनि यसरी लेख्ने अभ्यास विकास भएको छ भनेर मैले जोड्दै थिएँ तपाईँहरूलाई। डिक्सी हो भने डिक्सी लेखाउन सक्थ्यौँ होइन, किन यो त्यो झन्झटतिर जाने भन्ने खालको हाम्रो राइटिङ अभ्यास हो। मैले तपाईँहरूलाई एउटा पढ्न भ्याउनु भयो भ्याउनु भएन, एउटा चाहिँ गोरखापत्र एउटा पाना पठाइदिएको थिएँ।
हजुर, हिजो अलिअलि त हेरेको थिएँ।
अलिअलि हेऱ्यो।
अलिअलि होइन, त्यसलाई मजाले हेर्नुपर्ने हुन्छ, तपाईँहरूलाई मजाले हेर्नु, त्यस्तो पानाहरू थुप्रै छ। त्यसले तपाईँलाई चाहिँ हाम्रो सरल शैलीमा छ त्यो, त्यसले चाहिँ पढ्ने अभ्यास मजाले विकास गराउँछ है त। त्यो चाहिँ हाम्रो तामिक शैलीमा छ। अब हिजो हामीले के के छलफल गऱ्यौँ मोटामोटी?
मसँग पनि छ एउटा गोरखापत्र त्यो।
यो अब नेटमा सबै सर्च गर्नुभयो भने मजाले पाइन्छ अर्काइभमा। हिजो हामीले छलफल, हिजो हामीले मेन फोकस केमा गऱ्यौँ हिजो भन्नुहोस् त?
हामीले हिजो ngन्जुमा
मुन्जुक।
हिजो हामीले ngन्जुक,
ngन्जुकना
ngन्जुकना अनि ngन्जुकना अनि
जुनजुक।
जेन्जुक च्यु।
जेन्जुक, ngन्जुकना जेन्जुक च्यु, त्यसपछि याङजुक नि भनेर हामीले लेख्यौँ। तपाईँले फोकस गर्नु खोजेको चाहिँ ngन्जुक जेन्जुक याङजुकमा छौँ हामी।
हजुर।
है, हामी केमा छौँ? यो उच्चारण गर्नु चाहिँ मजाले यो वर्ड, यो शब्दहरू एकदम यो फेमिलियर बनाउनु पर्छ, जिब्रोमा एकदम भिजेको चाहिँ बनाउनु पर्छ है। ngन्जुक
जेन्जुक याङजुक
जेन्जुक याङजुक।
जेन्जुक याङजुक एकदम उच्चारण गर्नु होला, बारम्बार उच्चारण गर्नु होला।
याङजुक।
जस्तो साल्जे सोम्चु भनेको जस्तो कि साल्जे सोम्चु, याङसी, दोक्चेन, मिङसी भनेको जस्तै ngन्जुक जेन्जुक याङजुक त्यो बारम्बार उच्चारण गरिरहनु होला, मनमनै मात्रै भन्दा पनि। हिजो हामीले ngन्जुक जेन्जुकमा पनि एउटाको मात्रै बढी अभ्यास गऱ्यौँ, ngन्जुक होइन, ngन्जुक। ngन्जुकको विशेषता के रहेछ?
मन्जुक।
साइलेन्ट बस्नु।
एउटा चाहिँ साइलेन्ट बस्दो रहेछ,
अर्को शब्दको अगाडि आउनु रहेछ।
मेन
शब्दको अगाडि होइन, मिङसीको अगाडि।
मिङ्सीको अगाडि।
ए मिङ्सीको अगाडि हो।
मिङ्सीको अगाडि,
मिङसीको अगाडि आउँदो रहेछ।
मेन लेटरको अगाडि,
मिङसी भनेको मूल अक्षर, मेन लेटर होइन,
हजुर, मिङ्सी।
मेन लेटरको
मेन लेटरको अगाडि बस्दो रहेछ। एउटा त्यो साइलेन्ट हुँदो रहेछ, उच्चारण नहुँदो रहेछ भन्ने यति कुरा सम्झनुहोस्। र त्यो पाँचवटा हुँदो रहेछ, गादा बामाहा पाँचवटा हुँदो रहेछ भन्ने यति कुरा तपाईँले बुझ्नुहोस्।
गादा बामा
यो फेरि दोहोरिरहन्छ, यो ngन्जुक पनि दोहोरिरहन्छ। अब हामी जेन्जुकतिर जान्छौँ आज है। जेन्जुकतिर जाउँ। यो वर्ड सारिसकेपछि तपाईँहरूले कुन चाहिँ वर्ड चाहिँ लेटर चाहिँ जेन्जुक रहेछ भन्ने चाहिँ बुझ्नुहुन्छ। सारौँ यसलाई मजाले, 10वटा शब्द छ,
टुइका टुया सारौँ त।
एका चाहिँ सारौँ मजाले।
छु।
नमखा।
हजुर, हाम्रो दावा आलेको सकेको हो?
हजुर हजुर, सकेको मेरो।
ए। आज हाम्रो दुध आले हुनुहुन्न आज?
आज उहाँ हुनुहुन्न।
ए, उहाँको एकदम टाइट रहेछ है ड्युटी, धेरै क्लास छुट्यो उहाँको।
10 बजीसम्म ड्युटी हुन्छ हुने रहेछ।
ए अँ।
यो टुङ्गै हुँदैन, सानो सानो कम्पनीहरू हुन्छ। अब कहिले 7 बजीसम्म ड्युटी गराइदिन्छ, कहिले 8 बजीसम्म, अलिक काम भयो भने 10 बजीसम्म गर भनिदिन्छ, अनि फ्याट्ट छोडेर हिँडिदिनु पनि नमिल्ने।
त्यही त। नमिल्ने, मिलेन अब ड्युटी अब।
फेरि कहिले ओटी हुँदैन, अनि 5 बजी जा भनिदिन्छ, हिँड्नै पर्यो फेरि।
पर्यो, त्यही त।
मेरो पनि सक्यो है।
सक्यो हो कि?
हजुर।
अब सबैको सक्यो होला लगभग। तपाईँहरूले सार्दै गर्दाखेरि अब हिजो हामीले मन्जुक चाहिँ कहाँ बस्छ भन्दाखेरि मिङ्सीको ठ्याक्क अगाडि बस्छ भन्यौँ।
हजुर।
तपाईँले अब सर्लक्कै यति बुझिदिनुहोस्, यो जेन्जुक चाहिँ मिङ्सीको ठ्याक्कै पछाडि बस्छ, त्यति बुझिदिनु पर्यो होइन।
ए। हजुर।
जेन्जुक चाहिँ ठ्याक्कै मिङ्सीको ठ्याक्कै पछाडि बस्छ। जस्तो फर्स्ट वर्ड यहाँ जुन छ याक्पो भन्ने भनिरहँदाखेरि याक भन्दाखेरि या चाहिँ मिङ्सी भयो, गा चाहिँ जेन्जुक भयो, याक होइन, याक्पो। या चाहिँ मिङ्सी भयो यसमा, गा चाहिँ जेन्जुक भयो, मिङ्सीको ठ्याक्कै सँगै बस्छ जेन्जुक। सेकेन्डमा चाहिँ खाङ, खा मिङ्सी भयो, ङा चाहिँ
गेन्जुक।
झुन्झुक।
जेन्जुक भयो। अब त्यसपछि अर्को छिक छ त्यहाँ बाना र बो दा। यो तिनवटा यसमा जति तल छ तिनवटा जेन्जुकहरूको चाहिँ यस्तो हुन्छ कि त्यसले चाहिँ अब उच्चारणै चेन्ज गरिदिन्छ तिनवटा जेन्जुकहरूले। जस्तो दा ना सा, हेर्नुहोस् त पछाडि दा सा छ, त्यो तिनवटाले चाहिँ उच्चारणै चेन्ज गरिदिन्छ।
दाना।
अब बोध गर्दाखेरि हेर्नुहोस् त त्यहाँ हामीले बोध बोध भन्यौँ, तर बोए हो यो खासमा चाहिँ
बोध।
बोर्दा नै हो या।
होइ।
भोइस तिब्बत। अब ङाना ङेन हेर्नुहोस् त, यहाँ ना चाहिँ अब डेङ्मामा कन्भर्ट भएको छ। नाना ङेन, यसमा ङा चाहिँ मिङ्सी भयो, ना चाहिँ जेन्जुक भयो। त्यसपछि थानार थो बा थोप, अब यो चाहिँ था मिङ्सी बा जेन्जुक। अगाडि अब यहाँ ङुन्जुक पनि आयो, यहाँ एउटा हेर्नुहोस् ज्याम भन्नेमा ङुन्जुक पनि आयो होइन। हा होक, अब यसमा चाहिँ हा होक ज्यामा ज्याम पाना र पो ज्याम्पो। नामखामा पछाडि खा चाहिँ हा चाहिँ फेरि अर्को जेन्जुक आयो। नामा नाम मा होक खा हा खा भन्नु पर्यो यहाँ चाहिँ। नामा नाम मा होक खा हा खा नामखा।
मा हो।
मा होक नामखाको
मा हो खा।
ना मा।
मा होक खा हा खा
मा हो खा हा खा नाम।
नामखा। नामखा नामा नाम त भइहाल्यो होइन। अनि छारा छार पा छारपा, छ्या चाहिँ मिङ्सी भयो, रा चाहिँ जेन्जुक भयो। अब यहाँ यो लेखेर यो उच्चारण गर्छ हेर्नुहोस् है उहाँहरूले, तर हामी यस्तो गर्दैनौँ। या या भन्नुहुन्छ, या स्यापको युला युल,
यस युला।
उहाँहरूको हिसाबले या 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 स्यापको युला युल। अब ला स्यापको लुसा लुई, हेर्नु यहाँ
ला सबको लु सा।
लु।
लुसा लुई।
युल।
लु।
त्यो ज्याम्पो छ नि,
आतस्या।
हजुर,
त्यो ज्याम्पोमा त्यो पोको अगाडि पनि ठिक छ हो कि छैन सर? त्यो लगातार हो?
यहाँ ठिक चाहिने, मैले ठिक पनि दिइनँ क्या हो, यहाँ एउटै पनि ठिक त देखिँदैन।
त्यही त अघिदेखि म त्यहाँ हेरिरहेको छु, ज्याम्पो देखिरहेको छु, फेरि त्यो ठिक छैन जस्तो लागिरहेको थियो नि त अघि नै।
एकछिन है, एकछिन है, यहाँ के यो मैले
त्यो स्पेस तपाईँकोमा त्यहाँ स्पेस त्यो इन्डेन्ट कम छ क्यारे, त्यो भएर एकदम नजिक नजिक आइरहेको छ कि।
हिमालय होइन, त्यो नै ठिक नै छैन, ठिक नै छैन, नदिएकै रहेछ, यो दिनै बाँकी रहेछ कि, हेर्नुहोस् त, यी नदिएकै रहेछ।
ए हजुर।
ज्याम्पो, हा हो ज्यामा ज्याम पाना र पो ज्याम्पो नामखा छार्पा युल है।
त्यो नाम खाएको छ नि, त्यो नाम खा त्यत्रो ऊ भएर पनि त्यो ऊ मात्रै के अरे त्यसको ऊ चाहिँ प्रोनाउन्सिएसन चाहिँ खा मात्रै हुन्छ।
अब यो हजुर, ए एकछिन एकछिन, यो मिस्टेक भइरहेको छ, खा मात्र होइन नि, यो त नामखा हो,
त्यही त खा मात्रै आइरहेछ।
होइन होइन नामखा नै हो, नामखा नै भन्नुपर्छ यसलाई।
ना हा हो।
नामखा, नामखा। अब उहाँले फेरि अझ यसलाई पनि ना भन्नुहुन्छ, नामखा, ना लेखेर ना भन्दा नामखा है। अब तपाईँहरूलाई अब अरू त लगभग लगभग तपाईँले हिजो पनि आएको नामखा यो ज्याम्बो थोपहरू चाहिँ ठिकै भयो। अलिकति यसमा युनिक जस्तो अलिकति नौलो जस्तो चाहिँ खाङ पनि नौलो भएन, अलिक बोधको चाहिँ अलिक नौलो होला, बोधको बोए, अनि ङानको ङेन, अनि त्यसो अन्तिममा लुसको लुई, हेर्नुहोस् त लुसको लुई।
लुई।
अब यस्तै ठ्याक्कै के तपाईँ थप टिप्स म दिन्छु।
यो सबै ठाउँमा
हजुर हजुर भन्नुहोस् गणेश आले।
यो सबै ठाउँमा यस्तै हुने हो कि यो स्पेसल त्यो उसमा मात्रै वर्डमा मात्रै यस्तो हुने हो, यो चेन्ज हुने हो यसको चाहिँ उच्चारण चाहिँ प्रोनाउन्सिएसन चाहिँ?
खास गरी स्पेसल वर्डमा मात्र हो, सबैमा हुन्न।
ए, जस्तो यो दा दा लागेको सबैमा चाहिँ के अरे य नै हुन्छ भन्ने चाहिँ भएन होइन?
जस्तो होइन, सबैमा कम्पलसरी छैन।
ए दा लागेकोमा चाहिँ सबै य नै हुने र के अरे?
यो हुन्छ भन्ने छैन, कतै त्यो डेङ्गुमा जान्छ होइन,
हजुर।
कम्पलसरी छैन, कतै डेङ्गुमा जान्छ,
त्यसो भने
कम्पलसरी छैन। जस्तो तपाईँ
त्यसलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने त? आइडेन्टिफाई गर्नै गाह्रो हुने रहेछ त्यस्तो भयो भने त।
अब त्यो त खास प्रोपर वर्डै कन्ट्रोल गर्नुपर्ने हुन्छ। जस्तो यो भयो, अहिले हामी के
त्यही हिजो तपाईँले केएनडब्लु नो भने जस्तै उयो नै हो भन्ने नै हुन्छ त्यसको कि?
लगभग लगभग। यो के के वर्डहरू चाहिँ म लेख्थेँ तपाईँलाई, लुईको आएको थियो नि त अघि।
हजुर।
तपाईँहरूले यो एकदम फोकसै गर्नुपर्ने हुन्छ यसमा चाहिँ। हेर्नुहोस् त, यो अब हाम्रो हिसाबले तपाईँले जे छ त्यो पढिदिनुहोस् त, के छ यो?
लुस लुस लुस।
टुस।
झर्लो गर्दाखेरि
लुस।
दुस।
दा स्यापको
कोस।
दु दा सबको
दुसा।
दु सा दोस, अनि तल
दुसा दुस। लास।
ल
ला
सबको।
छ्यापको लु
स्यापको लु सा
लुसा लुस।
सा लुस।
लुस, अनि यो
छा।
रो।
छ्या छ्या नारो छो।
छ्या भयो।
छ्यानारो।
सा।
छो
छो
छो।
सा
छो सा छो।
सा।
छोस। हो।
छोस।
अब यो चाहिँ प्रोपर वर्डै तपाईँ जानुपर्ने हुन्छ। दासेको दुसा दुस होइन, दासेको दुसा दुई है।
दुई।
दु।
अब ला स्यापको लुसा
लुई।
लुई, छा छ्या नारो छोसा
छोइ।
छ।
छोइ।
छोइ है।
उम्,
यी शब्दहरू बहुत तपाईँले मेहनत गरेर सार्नु होला।
पाँच।
हेर्नुहोस् है, ल यो त सार्नुहोस् न, यो कतै सार्नुहोस् तपाईँले यसलाई।
भनेपछि दुई भनेर लेख्नु पर्यो भने त यो अक्षर पो लेख्नु पर्ने भयो त।
यो कसरी लेख्नु पर्यो छोइको हिसाबले।
दुई।
यी के शब्दहरू हो त्यति सबैमा छैन यो। तपाईँले के के वर्डहरू कन्ठ गरेपछि लगभग त्यो पुग्छ। त्यो सा चाहिँ सबैमा चाहिँ अब
हामीले पनि यो हामीले पनि यसलाई धुई नै भन्ने हो।
छोएको हिसाबले दुई भन्ने, हाम्रो त दुई यस्तो लेख्दैन, हामी त अघि लेख्छौँ। तपाईँले हाम्रोमा चाहिँ जे छ त्यो बहुत प्रष्ट हुनुहोस् कि सकिहाल्यो, हामी यो लेख्दैनौँ।
हाम्रो त तुस भन्यो नि।
यो हामीले यो बुझिराख्नु नै पर्दैन होला जिजा।
होइन नि, कहाँ त्यसरी हुन्छ र? अनि छोडिदियो अनि यो केही पनि नआए त बर्बादै भइहाल्यो।
सारी मात्रै राख्नु।
यो मात्र पढ्न आउने हिसाबले अहिले छोड्यो भने नि,
हजुर।
योहरू बताइएन भने नि छोइ त केही पनि पढ्न आउँदैन, जिरै हुन्छ,
हजुर।
जिरै हुन्छ।
उम्,
त्यति सिक्ने हो भने त्यो पनि ठिक छ। फेरि मेरो मैले मात्र गर्नु भन्नु त मिल्दैन।
हजुर।
ए, नसिक्ने यो दुई दासेको दुई आगे यो दुई नै लेख्ने, अझ जेसुकै भनेर होस् भन्ने हो भने त्यो ठिकै छ। फेरि अघि रिमझिमको रिमख्रिमहरूलाई चाहिँ त्यो सामान्य चर्चा गरिएन, त्यो भनिएन, हामी कार त क्रा नै भन्छौँ, छेउमा जेसुकै भनेर होस् भन्ने हिसाबले तपाईँले बुझ्नुभयो भने तपाईँ त्यो फुल बुझाइ के अरे सिकाइ हुँदैन क्या फेरि।
हजुर।
किनभने तपाईँ छोइमा त ठोक्किनु हुन्छ, तपाईँहरू प्रत्येक मान्छे छोइमा ठोक्किनुहुन्छ। त्यो शब्दहरूमा हामी ठोकिन्छौँ, सुखै छैन हामीलाई।
हजुर।
अघि नै भनियो तपाईँलाई चाहिँ कति ठाउँमा हिजो नै हामी लामो छलफल गऱ्यौँ हिजो अस्ति, कति ठाउँमा अझ यो सिकाइकै क्रममा कति ठाउँमा चाहिँ तपाईँ ठोकिँदै हुनुहुन्छ। अब कसले सिकाएको यो, हेट यसरी ढोङ्ग गरेर सिकाएको भन्छ तपाईँहरूले, कहाँ ढोङ्ग गरेर सिकाएको?
डोनखाङ डोन डोनखाङ पढ्नु अप्ठ्यारो भए जस्तै होला नि फेरि हामीलाई बौद्धतिर जाँदा।
हाम्रो ग्रामर यो, तपाईँको ग्रामर यो चाहिने यति हो। बौद्धतिर गयो भने तपाईँले अब डोनखा माग्रोन खाङ पढ्नुपर्छ होइन, होइन माग्रोन खाङ।
के लेखिरहेछ भनेर हेर्दा हेर्दै हेर्दा हेर्दै।
त्यो हामी त ठोक्या ठोक्या हुन्छौँ धेरै शब्दहरूमा। त्यसले गर्दा यो एकदम बेसिक कुराहरू हो। अब सिँगै तिब्बती भाषा सिकाउनु खोजेको होइन, होइन। फेरि यो अक्षर पढ्नु, शब्द पढ्नु र भाषा जान्नु फरक कुरा हो, होइन। हामीले देवनागरीमा लेखेको सबै पढ्न आउँछ, तर सबै हामी कहाँ बुझ्छौँ?
हो।
देवनागरीमा चाहिँ अब अरब भाषा लेख्यो भने त कसले बुझ्छ? लेख्न त सक्छ होला। यो के टिप्स तपाईँहरूलाई यो एकदम आवश्यक छ। दुसा दुई, लुसा लुई, छोसा छोइ है। छोइ त एकदम इम्पोर्टेन्ट। तपाईँ छोइ त यो अब छोस भनेर भन्नु त भएन, तपाईँले धेरै ठाउँ देख्नुहुन्छ यो भोलि अब छोइलाई क्याप्सुङसे भन्छ, छोसलाई क्याप्सुङसे भन्नु त भएन, छोसलाई क्याप्सुङसे भनेर पढिदिनु भयो भने त बिग्रिन्छ फेरि है।
उम्।
त्यही भएर यसलाई चाहिँ छोइ भनिन्छ भन्ने जेनरल नलेज त हुनु पर्यो भन्ने एकदम बेसिक कुराहरू मात्रै हो है।
धार्मिक भाषा चाहिँ अलिक कस्तो गाह्रो रहेछ यार।
अनि गाह्रो त हुन्छ, यो गाह्रै भएर हामीले छोडेको हो। अब यो के हो, अब त अब मिनिङ त्यसरी लगाउनु हो। यो चाहिँ लामाहरूलाई मात्रै, अलिकति एजेड मान्छेहरूको लागि मात्रै ठिक छ कि यो एक खालले। अब यो पुरानो यो ट्रेडिसनल पनि हो, यो फेरि यो राइटिङ सिस्टम पुरै अब के भन्छ क्लासिकल भन्छ होइन। त्यो पुरानो जो मैले तपाईँले एउटा चाहिँ पठाएको थिएँ नि लेखक, त्यो टाइपको पनि होला कतै कतै। अब त्यो चाहिँ अब हामीले अब डे बाई डे लेख्नलाई सानो सानो नानीहरूलाई त कहाँ यस्तो ल जे होस्। अब जेन्जुकमा छौँ, जेन्जुकको चाहिँ अब मिङ्सीको ठ्याक्क पछाडि बस्छ, तर त्यसले कतिपयले चाहिँ त्यो उच्चारणलाई चेन्ज गरिदिन्छ। त्यो चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। हामी छलफलको क्रममा मजाले जान्छौँ। लुसा लुई, लुसा दुई। अब यति गर्नु। अब सँगसँगै म अरू तपाईँहरूलाई अब याङजुक अब धेरै छैन, याङजुक त एकदम कम छ। कतिवटा छ?
दुईटा।
याङजुक दुईटा।
दुईटा।
याङजुक दुईटा छ। के के रहेछ? ल हेर्नुहोस्,
फेरि उही।
याङजुगी उच्चारण हुँदैन, यो पनि उच्चारण हुँदैन। ल हेर्नुहोस् है, छिन छिन फाया त छ्या
जेनजुक चाहिँ उच्चारण हुने हो।
जेन्जोक उच्चारण हुन्छ, दाना साले चाहिँ उच्चारणमा अदल के अरे के भन्छ अदली बदली गरिदिन्छ त्यसले,
ठाउँ बदल्छ।
मैले त केही पनि बुझिनँ।
याङजुक।
10वटा मध्ये तिनटाले चाहिँ त्यसको के अरे उच्चारणै चेन्ज गर्नु भयो नि त।
उच्चारण चेन्ज गरिदिन्छ।
हजुर, सातवटाले चाहिँ त्यही तरिकाले त्यसको उच्चारण हुने भयो होइन? तिनटाले चाहिँ।
सातवटा पनि ठ्याक्कै हेर्नुपर्छ।
नहुने।
अब छिन कसरी भयो भन्दाखेरि फाया त छ्या भयो, फाया त छ्या छागीको छिना छिन
फाइदा छिन छिन त
अनि दा छिन मात्र भयो चाहिँ।
छिन।
फाया त छ्या छागीको छिना दा छिन एकैचोटि भन्नुपर्छ।
दानासा दाना।
यो झर्लो चाहिँ फाया त फ्या। अब दा चाहिँ यो एकदम यो याङजुकमा त्यति धेरै प्रयोग भएको शब्दहरू पाइँदैन रहेछ। एकदम म्याक्सिमम युज हुने चाहिँ याङजुक चाहिँ सा हो। सा चाहिँ जेन्जुकमा पनि छ, याङजुक पनि छ है। फेरि अघि छोस आयो नि,
छिनको अर्थ चाहिँ के हुन्छ?
छिनको अर्थ के रहेछ मलाई पनि थाहा भएन।
छिनमा नङ होला।
छिन
हाम्रो।
छिन भनेको के रहेछ? हाम्रो त नङ हो है।
हजुर।
सा ङ स
इ इ
साङ सा
यो डिक्सनरी त ए
सा साङ सा साङ।
छिन विपरीत छिन्ची छिन्ची छिन छिन छिनछ्या
सा न सा
साङ।
छिन मात्रै लेखेको छ।
फाइदा ता एपाइदा
छिन्ची उल्टो हो या।
छिन।
अब यसले अब त हाम्रो के अरे अभिषेक चाहिँ एकदम पजल भइरहेको छ त्यहाँ, मलाई थाहा छ। गाईमी तिगेर आएको भनेपछि मलाई
आयत छ्या।
अभिषेक
कसो?
आयत छ छ भयो।
अभिषेक चाहिँ आएको नि,
छ।
हुन नआएको नि यो।
आयत छ।
अभिषेकले पहिल्यै हात उठायो कि छिन। अरे कहाँबाट के छिन शब्द ल्याएँ मैले छिन डिक्सनरी पनि देखाएन।
न न भनेर कुरा टुङ्गिसकेपछि म त यतो यो द त नजोडेको भए पनि हुने त नि फेरि।
हो नि, अब त्यस्तो छ यो याङजुकको अब त्यो छ है, त्यो छिनको मिनिङ मैले भेटेन। साङ्गा साङ चाहिँ चोखो
उच्चारण नहुने तर जोड्नु त जोडिने।
अँ।
जोडिने जस्तो। अब यसमा चाहिँ झोलो गर्दाखेरि चाहिँ फायता छ्या छ्यागेको छिना दा छिन साङ्गा सा साङ, झोलो चाहिँ के भयो यसको छा साङ्गा सा
साङा सा
सा।
साङा।
साङ्गा सा साङ।
साङ।
हाम्रो चाहिँ साङ्गा साङ,
साङ्गासा पनि भन्नु पर्यो।
हाम्रो चाहिँ साङ्गा साङ भनेर लेख्यौँ हामीले, उनीहरूको चाहिँ साङ्गा सा साङ फायता छ्या छ्यागेको छिना दा छिन।
साङ्गासा साङ।
यसरी दा र सा चाहिँ याङजुकको रूपमा आउँछ, सा चाहिँ जेन्जुक पनि आउँछ, दुइटै यो जेन्जुकमा पनि आउँछ, याङजुक पनि आयो। तर यो एकदम धेरै चाहिँ अब याङजुक चाहिँ सा चाहिँ बढी देखिन्छ। यो शब्दहरू प्रयोगमा पनि तपाईँहरूले देख्नुहुन्छ। जस्तो के थप उदाहरणहरू अबको विषयमा हामी छलफल गर्नु पर्दाखेरि यो सानो भयो कि दुसा दुई लुसा लुई छोसा छोइ है, यो त एकदम पढ्नुहोस् क्या तपाईँहरूले फुर्सद भएको बेलामा।
छोसा छोइ, छोसा छोइ,
लुसा दुई लुसा दुई
जस्तो छोसा छोइ दुसा दुई लुसा लुई,
छसा दुई लुसा दुई लुसा लुई।
जस्तो एउटा शब्द हामीले सुरुको दिनदेखि त्यो लेख्दै आइरहेको थियौँ, के भयो यो शब्द तपाईँहरूले मैले लेखाउँदै चिनाउँदै लेखाउँदै चिनाउँदै अब त तपाईँहरूले भन्नु त हुन्छ मजाले। ल यस्तो लेखेँ मैले।
टासी देलेक।
अनि यस्तो भन्न आउनु परेन, बाक्रा सिसो बादे लेगास भनेर त भएन नि त। अनि
गारा त टा
यो त के हो? हो। अब टासी देलेक भन्न त आयो, कसरी टासी देलेक त्यो पनि भन्न सक्नु पर्यो।
सा सिसा
यो बाक्रा चाहिँ कसरी यो झोलो गर्ने रे? हिजोको यो ठ्याक्कै यो फर्मुला हिजोको हो।
उम्, बाहक
बाहक
बा हो।
काटा।
बाहोक गा गारा टा।
बा हो। बा हो।
नो नो नो, गा भन्नुभयो दावाले,
का। का का का
ए ए क्रा क्रा
गा भन्नुभयो।
राता का।
क्रा क्रा
तारा।
बा हो कारा त
का।
कारा त टा।
टा हो, टा कसरी भएको छ?
का राता टा।
बा हो कारा टा, बा चाहिँ मन्जुको हो, कारा त टा हो, सक्यो हो। त्यो आउनु पर्यो भन्दाखेरि क्या टासी देले भन्न त आयो
बाह्र टा।
उम्,
है। यो बाक्रा सिसा बादल लेखा छ कसरी टासी देले भयो भने त्यो ठ्याक्क चाहिँ भन्न आउनु बा हो कारा त टा, अनि स्यागेको सिसा सी मात्र भने फेरि यो सा उच्चारण गर्दै सी है, टासी भयो।
सी
अनि यहाँ पनि फेरि बा हो आयो, फेरि मन्जुक आयो,
बा हो बा हो
होक दादिङबुदे।
बा हो दाडेङको दे,
दे।
दादिङबुदे।
हेर्नुहोस् त दाडेङको दे
दादिङ। अनि
हो। अनि टासी दे भयो। अब यो लाडेङको लेगा सा
ला लेखा ले।
लेख।
लेख हो।
यो त लेख है।
अब तपाईँले लेख्दाखेरि चाहिँ टासी देले अथवा धेरै ठाउँमा चाहिँ यो ग उच्चारण हुँदैन, कतै गरे पनि फरक पर्दैन। त्यो होगमा पनि यो ग चाहिँ यस्तो रहेछ कि यो तागमा पनि अब काराता कारातक खारातक ग छुट्याएर पनि गर्छ, सहित पनि गर्छ। तपाईँ धेरै साथीहरूले बोल्नुभएको टासी देलेक भनेको प्रायः सुनिँदैन होइन,
हजुर।
टासी देले मात्र भन्नुहुन्छ उहाँहरूले, तर टासी देलेक पनि सुनिन्छ, कतै कतै लेखिन्छ बोलिन्छ। अब टासी देले भनौँ टासी देलेक भने पनि मिल्यो। अब त्यो त कसरी रहेछ भन्दाखेरि अब ला यो लेखमा चाहिँ ला चाहिँ मिङ्सी भयो, अनि डेङ्गो भयो, गा चाहिँ जेन्जुक भयो, सा चाहिँ याङजुक भयो। यो सा पनि साइलेन्ट हुन्छ। दुईटा कुरा तपाईँले सम्झाउनु पर्यो, मन्जुक र याङजुक साइलेन्ट हुन्छ, जेन्जुक उच्चारण हुन्छ, तर कुनै कुनै लेटरले चाहिँ उच्चारणमा प्रभाव पार्छ।
उम्,
हो टासी देलेक हेर्नुहोस् त। अब तपाईँले टासी देलेक कसरी भयो त्यो त आयो नि त। अब बा बा चाहिँ मन्जुक रहेछ, यो टासी देलेमा दुईटा मन्जुक युज भएको रहेछ हो। ए
हजुर।
अनि यो सा चाहिँ याङजुक एउटामा लेखमा चाहिँ अन्तिममा चाहिँ याङजुक आएको रहेछ।
याङजुक।
अनि यो सा पनि याङजुक भयो, गा के अरे सा पनि जेन्जुक भयो, यो गा पनि जेन्जुक भयो कि हो। अब यो टासी देले भएको कारण चाहिँ यो बाक्रा सिसा बादे लेगा सा 9वटा अक्षर लेखेर 4वटा अथवा 5वटा मात्र उच्चारण भएको कारण चाहिँ यो ग्रामरले गर्दाखेरि।
त्यसो भए सर हामीले अरू अरू नाम अथवा अरू शब्दहरूमा त्यत्तिकै यो थप्न मिल्छ मिल्दैन?
मिल्दैन, खास शब्दमा खास हुन्छ, हामीले थप्न मिल्दैन।
जताततै लेख्न पाइएन।
तपाईँले अब बाको ठाउँमा चाहिँ टासी देखले लेख्दाखेरि तपाईँले यस्तो चाहिँ लेख्न पाइएन होइन। गन्जुक एउटा चाहिएको, हा चाहिँ गन्जुक दिउँ, हा त्यो चाहिँ पाइएन होइन। त्यसलाई चाहिँ बा नै हुनु पर्यो त्यहाँ है।
यो चाहिँ याद गर्नु नै पर्ने खालको रहेछ चिज।
अब यहाँ पनि देलेकमा पनि अब बा एउटा चाहिँ गन्जुक चाहियो भनेर तपाईँले त्यो माङ गन्जुक चाहिँ राख्न पाइएन है। त्यसमा चाहिँ बा नै हुनु पर्यो हो। टासी देलेक भनेको चाहिँ यसरी मन्जुक जेन्जुकहरू यहाँ प्रयोग भएको छ। अब सुरु भयो तपाईँले
यहाँ चाहिँ तिनै थरी भयो होइन त जिजु?
यहाँ तिनै थरी भयो मन्जुक, यो मन्जुक, यो का चाहिँ अब मिङ्सी भयो, अनि यो स्या चाहिँ यसमा स्या मिङ्सी भयो, गिगु छिमा भयो, अनि सा चाहिँ जेन्जुक भयो, बा चाहिँ ngन्जुक भयो, दा मिङ्सी भयो यसमा।
मन्जु।
अनि यसमा ला मिङ्सी डेङ्गो, गा चाहिँ जेन्जुक, सा चाहिँ याङजुक, सा चाहिँ याङजुक।
चाहिँ
यसो गर्दा चाहिँ अलिअलि बुझ्ला जस्तो।
अब धेरै बुझ्नुहुन्छ अहिले म चाहिँ अब तपाईँ अल्मलै नहुनुहोस्। ल हेर्नुहोस् है, अब तपाईँ यसो पनि तपाईँले गेस गर्न सक्नुहुन्छ यो उच्चारण किन नबुझ्नु, बुझिहाल्छ नि। ल अब के हो यो उच्चारण तपाईँले गेस गर्न सक्नुभयो?
गाङसा गाङ।
गाना।
गाङ्सा सेन्सा के हो उच्चारण?
गाङ।
काङसा।
गाङ गाङ।
काङ।
हो, यसको खास उच्चारण चाहिँ
गाङ।
गाङ, यसको उच्चारण चाहिँ तलको
गाङ
सेम सेम।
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 तलको सेम।
सेम।
हो, अब यति भएपछि तपाईँहरूलाई अघिको गाह्रो अब हट्छ बिस्तारै। मैले त टाइपिङ पनि बिर्सेछु हो।
गाङसा काङ सेमा सेम।
अब यसको कुरो यसको
त्यही त सर, मैले भन्न खोजेको चाहिँ यो अब जस्तै जुन जस्तै यसलाई त्यो गाँगा गाङ गाङ सा जोड्दाखेरि गाङ भन्ने ठाउँमा अब अरू शब्दमा पनि सहरू जोड्न मिल्ने हो कि नमिल्ने हो भनेर चाहिँ म जस्तै कि यो यही मात्र यो शब्द मात्र जोड्ने हो कि के हो यो?
अरू शब्दमा जस्तो उदाहरण दिनु त।
भन्नाले जस्तै ल यो गाङ भएन, अब जस्तै अब री भयो भनौँ, अब त्यसो ग्याम भयो।
मिल्दैन, मिल्दैन, मिल्दैन। त्यो त अब तपाईँले भनिहाल्यो नि, त्यो खास शब्दमा त्यो लेखाइ जे छ स्पेलिङ पहिले अलरेडी भएको त्यो मात्रै गर्नु पर्यो।
भनेपछि यो चाहिँ ठ्याक्कै यो चाहिँ कण्ठै गर्नुपर्ने भयो त्यसो भए यो शब्दहरू।
कण्ठै कण्ठै तपाईँ फुटुरे फुटुरे कण्ठ गरे जस्तै हो यो।
फ्युचर।
फुटुरे नेटुरे कण्ठ गरे जस्तै हो
फ्युचर नर्चर।
है।
चेस मजा आइरहेछ पढ्न चाहिँ।
यसको झोर्लोक चाहिँ गाँगासा, हेर्नुहोस् त झोर्लोक, यो पनि सार्नुहोस् है।
गाङसा।
गाँगासा गाङ, यसमा चाहिँ झोर्लोक तपाईँ सेमासा भन्नु मिल्दैन फेरि, यसमा चाहिँ सेमासा भन्नु होला। सा डेङ्गो होइन,
सा डेङ्गु से मा सेम।
से मा अनि सा बल्ल चाहिँ सेम है। सा डेङ्गु सेमासा सेम, सा डेङ्गु से मासा सेम। अनि अघिको त्यो पनि देखाउँ। सा
ए, यो त यस्तो ए पो त।
सा साङ्सा सा एकदम आउँछ यो साङ्सा साङ है त।
सा।
गाङ्गा गाङ सेमासा सेम, सा डेङ्गु सेमासा सेम, साङ्गा सा साङ।
सा टेङ्गो से मा सेम। आयो है, आयो।
अब जस्तो हाम्रो हिमाल आलेले होइन सोधिरहनु भएको, अब सा सा भनेर सान याङजुक भनेर यस्तो लेख्न पाइने कि नपाइने, काना सा कान त्यस्तो त भन्नु खोज्नु होइन।
त्यही त सर, म त्यही भन्न खोजेको क्या सर।
त्यो पाइएन पाइएन पाइएन। म अहिले मन्जुकमा पनि भने अब कान छ, अब काना सा कान हो कि लेख्न मिल्ने हो कि नमिल्ने हो कि, त्यस्तो होइन। त्यो त खास नेटोरे फोटोरेहरू जस्तै कण्ठै गर्नु पर्यो।
भनेपछि विशेष विशेष यो शब्दहरू चाहिँ पुरै दिमागमा राख्नुपर्ने भयो त्यसो भए।
अघि तपाईँहरूले हिजो मैले तपाईँलाई त्यो झोर्लोकको लागि एउटा शब्द लेखेको थिएँ, तपाईँले त्यति याद गर्नु भएन। एकदम बहुत प्रचलित शब्द थियो, याद गर्नुभयो गणेश सरले?
हजुर, त्यति उ भएन।
त्यो
भटा भटा अघि।
अन्तिमको तिनवटा चाहिँ त्यो झोर्लोक गर्नुपर्ने शब्द थियो क्या त्यहाँ। एकै ठाउँमा उच्चारण गर्दाखेरि ठ्याक्कै तपाईँले सुनिरहनु भएको एउटा थियो त्यहाँ, सुनिरहनु भएको, तर त्यो अक्षर चाहिँ त्यसरी नपढ्नु भएको अथवा नजानेको।
थुङ।
काङ्गे।
होइन,
यो होमवर्क दिनु भएमा।
अब होमवर्क दिएकोमा
त्यो छेक र ऊ के अरे थुङ्बा भन्ने हो।
हो, अब त्यहाँ सँगसँगै सँगसँगै छ, हो सँगसँगै छ।
ए, म थुङ्बा र त्यो छोकहरू सुन्दै सुनिरहेको।
थुम्पा होइन, थुम्पालाई छोडेर माथिको तिनवटा होला, थुम्पालाई छोडेर।
प्रेल के हो प्रेल? पेल्पा पेल्पा।
होइन, प्रेरणा पनि होइन। त्यहाँ कतै कोन छोक सुम भन्ने होला।
कुनचोकसुम छैन।
कोन्चोक्सुम।
छ, लहरै छ।
किन छैन?
हजुर, लहरै छ। सेकेन्ड लास्टबाट माथि, सेकेन्ड लास्टबाट माथि तिनवटा हेऱ्यो भने लहरै छ।
मारिहाल्यो है। थुम्पा थुम्पा छोड्नुहोस् भनेको थिएँ मैले तपाईँलाई, हेर्नुहोस् यहाँ।
कोन्चोक्सुम।
आएन यहाँ है, यो त धेरै सुनेको शब्द होला।
कुन्जोसोम भन्ने त्यो भनिरहेको शब्द है क्या?
तर तपाईँले कन्चोक सुम सुन्नु भएको छैन। तपाईँले सुन्नुभएको चाहिँ के छ, के सुन्नुभएको छ, जे सुन्नुभएको छ त्यो भन्नु त।
हजुर। कुन्जोसोम।
हो
कोन्ज्यो।
कुन्जोसोम भनेर सुन्छ हामीले चाहिँ।
कुन्जुसुम।
हो, तपाईँले सुन्नुभएको चाहिँ कोन्जोसोम भएको।
कुन्जुसुम।
कोन्जोसोम भनेको के हो?
भगवान।
भगवान हो?
त्रिमूर्ति, त्रिमूर्ति भन्ने होला नि होइन?
त्रि त्रिमूर्ति भगवान।
होइन होइन।
त्रिरत्न, ए के अरे त्रिरत्न भन्ने होला नि होइन?
कुन्जु।
होइन।
खै हे कन्जुसन भनेर भन्थ्यो मैले।
अब चाहिँ
कुन्जु भगवान तिनजना होइन।
एक कन्जुसम भनेको चाहिँ त्यो चाहिँ भगवान भनेको होइन, भगवान तिनजना भनेको होइन, त्यो पनि होइन।
त्रिरत्न भने होइन र यो उसको?
त्रिरत्न भनेको यस खास अब यहाँ हामीले गलत पढ्यौँ, गलत बुझ्यौँ अथवा क्लियर बताइदिएन होइन।
त्यही त।
अहिले चाहिँ अब तपाईँले जे बुझ्नु भएको छ धेरै मान्छेले त्यही हिसाबले यसलाई प्रयोग गर्छ। अब भगवान, देवता, प्रभु, ईश्वर होइन भन्ने हिसाबले नै यसलाई चाहिँ बुझेको अथवा प्रयोग गर्ने गरेको चाहिँ भेटिन्छ, पाइन्छ। तर वास्तवमा चाहिँ कन्चोक्सोम भनेको भगवान, देवता त्यस्तो केही सिधा भन्न खोजेको होइन। सोम भनेको त आयो नि,
तिन।
यसको सिल,
हामीले सोम उनीहरूको सोम।
गाहोक ए त्यो।
तपाईँले
सिल।
हजुर के भन्दै हुनुहुन्थ्यो? गणेश सर के बोल्दै हुनुहुन्थ्यो?
यसको ऊ चाहिँ त्यो तिनवटा ऊ भनेको चाहिँ शील, समाधि र प्रज्ञा कि के भन्ने अर्थ लाग्छ होइन?
होइन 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 होइन, त्यो होइन।
ए ए।
यो चाहिँ त्यो शील समाधि प्रज्ञा भन्नु खोजेको होइन। यो चाहिँ त्रिरत्न, त्रिरत्न भनेको चाहिँ साङ्गे धर्म गेन्दुनलाई चाहिँ त्रिरत्न भनिन्छ कि।
ए हो, के अरे के भन्छ, त्यो लामालाई क्याप्सन चाहिँ के के भनेर भन्थ्यो नि, त्यही हो, त्यहीमा पऱ्यो होइन?
हो, लामाको चाहिँ यसो पर्दैन, लामा चाहिँ यसो पर्दैन।
हो। हजुर।
के अरे
घेदुङको अनि के अरे छेईको।
साङ्गेला क्याप्सुङ छे, छोइला क्याप्सुङ छे र गेन्दुनला क्याप्सुङ छे।
छेईलाई क्याप्सन चाहिँ, घेदुङलाई क्याप्सन चाहिँ।
जुन साङ्गे छोइ जुन गेन्दुन भन्यो नि, अथवा त्यसलाई चाहिँ नेपालीमा भन्दाखेरि चाहिँ बुद्ध धर्म सङ्घ, बुद्ध धर्म सङ्घलाई चाहिँ त्रिरत्न अथवा ट्रिपल जेम्स भनिन्छ।
हजुर। सङ्घ हो। हजुर।
त्यो कन्छोक सुमको अर्थ चाहिँ त्यो हो
ए।
है। यो भगवान भन्ने हिसाबले चाहिँ अब हामीले यो विषयमा पनि अलिकति छलफल गरेको, क्लासमा अलिकति बसेको नाताले तपाईँलाई चाहिँ सिधै भगवान अथवा अब कति ठाउँमा चाहिँ के भनिँदो रहेछ भने यो के अरे कन्चोक्सोम भनेको चाहिँ बुद्ध अनि पद्मसम्भव अनि चेङ्रेसी भनिँदो रहेछ कि। खासमा त्यो होइन। बुद्ध धर्मसँग तपाईँले कन्चोक्सोम गरेर चाहिँ नेटमा सर्च गर्नुभयो भने पनि त्यहाँ यसको एक्ज्याक्ट मिनिङ त्यहाँ तपाईँले चाहिँ भेट्नुहुन्छ। कन्चोक्सोम भनेको भेरी अब रियर के भन्छ ज्वेल्स भन्दो रहेछ कि, एकदम कम पाइने होइन, उपलब्ध हुने के हो त रत्न को रूपमा चाहिँ ट्रिपल जेम्स अथवा त्यो बुद्ध धर्म सङ्घलाई भनिएको यो खासमा चाहिँ कन्चोक्सोम। अझ मैले त्यहाँ जोड्न खोजेको त्यहाँ पनि झेन्डो मन्जोकहरू छ नि होइन। कन्चोक्सोम हेर्नुहोस् त है,
कुन?
हेर्नु त कन्चोक्सोम। अब सोम अब यसमा चाहिँ कुन चाहिँ के के छ ल? कन्चोक्सोममा दा के हो?
दा ngन्जोक।
मन्जुक भयो। गा चाहिँ मिङसी चाहिँ कुन हो?
कुन्जु।
मिङसी गा।
का।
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 का। का।
तब का र गामा अलिकति मिलाउनु होला ल।
का।
का भयो। अनि यसमा चाहिँ ना चाहिँ यसमा चाहिँ के भयो अब?
ना याङजुक।
ना चाहिँ याङ्सी। याङजुक।
No no no, काको जस्ट पछाडि आएको छ नि त यो।
ए होइन, कोन कोन झन्जुक झन् ए,
मिङ्सी मिङ्सी।
हो, ल मारिहाल्यो नि।
झेन्जुक झेन्जुक झेन्जुक।
नालाई चाहिँ मिङ्सी भन्दा बर्बादै भयो। तपाईँले मिङ्सी भनेको जुन अक्षर उच्चारण हुन्छ त्यो चाहिँ मिङ्सी हो कि, नाबाट उच्चारण भएको छैन नि त्यसमा,
ए उन।
नाता साली।
काबाट उच्चारण भएको छ अथवा कानहरू को भएको छ, का चाहिँ मिङ्सी भयो, ना चाहिँ झेन्जुक भयो के, दा चाहिँ गुन्जुक भयो।
झेन्जुक।
हो, यसमा चाहिँ अब छोकमा
छेउमा
कुन चाहिँ के हो, मा के हो, छ्या के हो, गा के हो? अब यसो छुट्याउनु।
मा मा
अब
मा मोन्जुक।
मा भयो,
गोन्जुक।
मन्जुक,
गोन्जुक। छो।
छ्या
छ्या
छो मिङ्सी।
छ्या,
मिङ्सी।
मिङ्सी भइगयो।
छो भन्नु मिल्दैन, शुद्ध लेटर मात्र लिने, छ्या मात्र भन्ने।
मिङ्सी। ए छ्या।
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 छ्या मिङ्सी
छ्या मिङ्सी।
छ्या मिङ्सी गा।
अनि गा
गा जोन्जुक।
गा झेन्जुक।
झेन्जुक हो। मैले अघि तपाईँले सुरुमा भनेको थिएँ यो शब्दहरू बारम्बार उच्चारण गर्नु।
जेन्जुक।
तपाईँले त्यो झेन्जुक पनि जोन्जुक जिन्जुक के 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 त त्यो जिब्रोमा बसेको छैन अझै। मन्जुक जेन्जुक याङजुक हो कि
मोन्जुक झेन्जुक याङजुक।
याङजुक, मन्जुक झेन्जुक याङजुक बारम्बार
मन्जुक। मन्जुक
झेन्जुक झेन्जुक
उच्चारण गरिरहनुहोस्। अहिले पनि बारम्बार उच्चारण गर्नुहुन्छ।
झेन्जुक याङ।
याङजुक।
अब
याङजुक।
गोन्जुक झेन्जुक
यतापट्टि
मन्जुक।
याङजुक।
सुममा, अब थर्ड सुममा के हो, कुन चाहिँ के हो?
गा
गा गोन्जुक।
मोन्जुक।
मन्जुक,
मन्जुक।
चा मिङ्सी।
सा मिङ्सी।
सा मिङ्सी,
तामिङसी।
मा
म
अनि
जोन्जुक।
मा।
जोन्जुक अनि जेन्जुक।
मा
जेन्जुक।
जेन्जुक,
झेन्जुक।
जेन्जुक।
मा चाहिँ जेन्जुक हो। यसरी तपाईँले ट्याक्क छुट्याउनु भन्ने बित्तिकै सकिहाल्यो त। अब कन्चोक्सुम चाहिँ यो है। अब तपाईँले अब हेर, अब समस्या के छ भने स्पेलिङ कन्ठ गर्न गाह्रो छ। यो कन्चोक्सुम भन्ने चाहिँ हामीलाई आउँछ होला देख्यो भने, कन्चोक्सुम गर्दाखेरि भरे नलेखिकन हेर्नु पर्यो भने ला कोनको चाहिँ अगाडि मिङ्सी चाहिँ के थियो के थियो, बा हो कि गा हो कि दा हो कि है।
दा हो।
यो चाहिँ कण्ठ गर्न गाह्रै छैन।
त्यही त सर, यो कोन्जोकमा हामीले त्यहाँ भएको हुन्जोक मध्येमा दा त्यो दानै प्रयोग गर्नु पर्यो भयो नि त।
दानै प्रयोग गर्नु पर्यो कोनमा
त्यही त, अरू युज अरू प्रयोग गर्न पाएन।
पाएन। यस्तो चाहिँ अब जस्तो अब कुनै एउटा बा चाहिँ लेख्नु चाहिँ पाएन,
त्यही त सर।
दानै चाहियो। अनि अब ललितपुरमा के भयो भन्दाखेरि हाम्रो जिल्लामा, मेरो जिल्लामा कोन्जोसम भन्ने गाउँपालिका छ। अब यो ठुलो झगडा अहिले पनि त्यो चलिरहेछ, त्यहाँको लफडा चलिरहेछ। अब यसरी लेखिदियो कि जे उच्चारण गर्यो त्यो कोन्जोसम लेखिदियो। अनि त्यसपछि अब फेरि यो कोन्जोसमको फेरि यो उच्चारण अनुसार कोन्जोसम लेख्दाखेरि कोन होइन जायतज्ञ जो सोम सानारो यसरी लेखिदियो। अनि यसमा पनि अलिअलि परिरहेछ। अब के गर्ने भन्ने कुरो यसो चाहिँ
भन्नु।
बहस भइरहेछ।
तामाङ रूप के तामाङको शैलीमा त यही हो नि।
अब तामाङको शैलीमा यही हो, तामाङले जे उच्चारण गर्छ त्यो लेखेको, हाम्रो तामाङमा जे उच्चारण त्यो लेखेको, हामी कन्चोक्सुम भन्दैनौँ। अब त्यहाँ अब हामीले पनि एउटा तर्क लडायौँ, के लडायौँ भन्दाखेरि अब यो हामीले त सुम भन्दैनौँ नि त तिनलाई, हामी के भन्छौँ?
सोम भन्छौँ हामी त। सोम।
सोम भन्छौँ। ल कन्चोक त हामी लेखौँला, ल त्यो उतैको लेख्यौ रे, अब हामी त सोम भन्नु पर्यो, सुम त हाम्रो भाषा होइन। अब यो सुम लेखेपछि अब हामीले यो पनि त हाम्रो अनुसारले उच्चारण हुनु पर्यो नि त भन्ने खालको कुरा आएर फेरि लामो चाहिँ यसको मिनिङ भएन भन्ने अर्को तर्क पनि छ फेरि
त्यसो भए सोमा के अरे उयो गर नि त भनेर।
होइन। कोन छोकको जुन मिनिङ हो नि, कोन छोकको जुन मिनिङ हो नि, अब यो कोन र जोले त खोइ मिनिङै आएन, जोको त के अर्थ र खोइ भन्ने खालको उहाँको तर्क छ।
लामा गुरुहरूले चाहिँ अर्को लामा गुरुहरूले अर्को चाहिँ जताततै थाप्दो रहेछ है।
अब तपाईँले छोक भन्नुहुन्छ, त्यो त पाइयो नि त, उहाँले जे बुझेको छ त्यो अब के गर्नु है। अहिले यसमा बहस चलिरहेको छ, जे होस्। अब तपाईँले यो बसाइमा एउटा तपाईँले जेन्जुङ गन्जुकहरू मिङ्सेहरू चिनाउने पनि एउटा चाहिँ एउटा आशय, अर्को चाहिँ कोन्चोक्सुमको वास्तविक मिनिङ अब तपाईँले झुकिनुहुन्छ के के रहेछ कोन्चोक्सुम भनेको, यसको सिधा अर्थ के रहेछ भन्नुहोस् त, के भने मैले?
त्रिरत्न।
त्रिरत्न, त्रिरत्न। तपाईँले अब साथै राख्नु पर्ने त्रिरत्न, त्रिरत्न चाहिँ के के रहेछ त?
बुद्ध धर्म सङ्घ।
र धर्म सङ्घ।
बुद्ध धर्म सङ्घ।
यसलाई चाहिँ त्रिरत्न भनेको रहेछ भन्ने कुरा चाहिँ तपाईँले यसो हेरिदिनु होला है।
बुद्ध धर्म सङ्घलाई भन्छ।
यो उसमा अहिले भर्खर त्यो लेटर लेख्नु भएको छ नि, यो
हजुर
के अरे यो कोन कोन छ नि
हजुर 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 हजुर
त्यसमा।
बुद्ध
हेलो।
नमस्ते हजुर।
धर्म सङ्घलाई चाहिँ त्रिरत्न भनेर चिनिन्छ। कुन्चोक्सुम। कुन्चोक्सुम।
भनेपछि एउटा त्यो तामाङ उता हाम्रो दुध आस्याङको गाउँतिर कोन्जोसम भनेर पुरा त्यो उसमा प्रार्थना गरिरहेको थियो। त्यसो भए त।
केमा प्रार्थना गरिराखेको छ?
त्यो केमा त्यो एउटा त्यो के भन्छ, थाप भन्छ यहाँतिर, के भन्छ।
मेरो यहाँ एउटा फोन आएको हजुर। गणेश आले भन्दै हुनुहुन्थ्यो के?
ए यसमा नि त्यो जस्तो त्यो कोन छ नि, त्यो माथि उसमा लेखेको ठाउँ त्यसमा चाहिँ ngोन्जुक चाहिँ त्यो the के अरे दा भयो होइन।
हो।
अनि के भन्छ को चाहिँ मिङ्सी भयो, त्यसको बादमा चाहिँ जेन्जुक भनेर लेख्यो नि होइन।
ना चाहिँ जेन्जुक हो।
अब हजुर, अब त्यस पछाडि यदि उदाहरणको लागि तपाईँको त्यसमा अर्को चारवटा क्यारेक्टर थियो भने त्यो पछाडिकोलाई चाहिँ के भन्छ त?
चारवटा क्यारेक्टर भन्नाले?
जस्तो यहाँ तिनवटा क्यारेक्टर छ नि त अहिले।
ए चारवटा क्यारेक्टर पनि आउँछ।
तिनवटा क्यारेक्टर।
त्यस्तो यस्तो हुन्छ नि, जस्तो कुनै यस्तो आयो भने यो त याङजुक हुन्छ नि।
याङजुक भयो त्यसलाई चाहिँ।
एउटैमा सबै आउँछ कि त्यस्तो केसमा चाहिँ है। अब ठ्याक्कै यो त यस्तो होइन, यो मानौँ तपाईँले जान्न चाहनु यो जस्तो लाग्यो।
हजुर
अब यो थर्ड पोजिसनमा त दा र सा मात्र आउँदो रहेछ, त्यो त क्लियर हुनु भइहाल्यो कि दा आउँछ कि सा आउँदो रहेछ, किनभने याङजुक हो त्यो होइन।
हजुर हजुर
अरू लेटर यहाँ आउँदैन, थर्ड पोजिसनमा आउँदैन होइन।
हजुर
अब सेकेन्ड जेन्जुक आउँदैन, त्यो भने कि दा आउँछ कि सा आउँछ।
हजुर
यो सा आयो भने अब यस्तो यस्तो भयो। एकदम राम्रो क्वेसन। यो चाहिँ मुन्जुक भयो, का चाहिँ मिङ्सी भयो, ना जेन्जुक भयो, अनि सा चाहिँ याङजुक भयो कि।
हजुर। मिङ्सी भयो, जेन्जुक भयो। ए त्यसलाई चाहिँ याङजुक भन्नु पर्यो। ए हजुर।
पराक्षरको अब दोस्रो पराक्षर, पहिलो पराक्षर दोस्रो पराक्षर, अथवा फर्स्ट लेटर फर्स्ट चाहिँ अब जेन्जुक भयो, अब सेकेन्ड जेन्जुक अथवा सेकेन्ड लेटर भयो पछाडि दारसा याङजु भनेर भनेको छौँ नि हामीले पराक्षर हो।
प्रिफिक्स। हजुर हजुर हजुर।
त्यो त झन् यसमा त सबै आयो, मन्जुक जेन्जुक याङजुक सबै आयो यस्तो केसमा चाहिँ होइन।
ए हुन्छ।
तपाईँले सोध्नुभएको यही होला जस्तो सायद।
हजुर अँ, मैले त्यही त्यही बुझ्नु खोजेको थिएँ कि।
एउटा मिङ्सी हुन्छ, त्यसपछि बाँकी दुईटा जेन्जुक र याङजुक हुन्छ।
हजुर।
यदि त्यस्तो खालको लेटर चारवटा क्यारेक्टर आयो भने।
ए हजुर हजुर।
ल अब मोटामोटी अब यो किन चाहिँ लामाहरूको अक्षरमा धेरै अक्षर लेखेर कम उच्चारण हुन्छ भन्ने कुराहरू लगभग लगभग तपाईँले जेन्जुङ गन्जुकहरूको कारण रहेछ भनेर चाहिँ तपाईँले बुझ्नु होला है।
हवस्।
हजुर।
अब यहाँ ठ्याक्कै यो जेन्जुङ मन्जुङ याङजुङ अब हामीले त प्रयोग गरेका छैनौँ, फेरि यो हामीले तामाङ भाषाको लागि मैले बारम्बार रिपिट गरिरहेको छु। तामाङ भाषाको लागि जुन हामीले राइटिङ सिस्टम विकास गरेका छौँ त्यसमा यो खालको चाहिँ राइटिङ सिस्टम छैन। यो त यो छोएको लागि तपाईँले एउटा जानकारीको लागि गरिरहेको। जस्तो कोही कोही हाम्रो अब हिजो मैले देखाएको एउटा किताबमा टेक्स्ट बुक नै हो त्यो पनि, त्यसमा चाहिँ ठ्याक्कै यसको हुबहु कपी गरेको छ कि हुबहु कपी गर्ने प्रयास गरिएको छ यो जेन्जुक मन्जुक याङजुकहरू। त्यसले गर्दाखेरि धेरै शब्दहरू उहाँले प्रयोग गर्नुभएको शब्दहरू सामान्य मान्छेले पढ्न सक्दैन, तपाईँले नै पढ्न सक्नुहुन्न। अब यो धेरै यो छोटो बसाइले छोटो क्लासले त्यसलाई कभर गर्नै सकिँदैन। अब यहाँ के के यस्तो अचम्म अचम्म कुराहरू छ त्यो तपाईँलाई भनौँ होला। जस्तो ल हेर्नुहोस् है, यहाँ ल हेर्नुहोस् है, छोइको पढ्नुहोस् त यहाँ, छोइको व्याकरण र तामेको व्याकरण है हेर्नुहोस् है। यो त मैले अब यो त हामी गोचेनमा जानै बाँकी छ। तपाईँले उयो हेर्नुहोस् ल, हेर्नुहोस् यहाँ दुइटै हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्।
अब उहाँले लेख्नु भएको छ के भन्दाखेरि ला अनि बा हो। तपाईँले यहाँ आयो हेर्नुहोस् त ल गणेश आले
हजुर, अँ, त्यहाँ आयो त्यो। डाटा क्यारेक्टरै आयो।
ठ्याक्कै आयो ल हेर्नुहोस् यहाँ है।
हजुर।
अब यहाँ उहाँले यो स्युबालाई ला स्युबालाई ला चाहिँ लेख्नु भएको ठिक छ होइन, अनि स्युबालाई बा हो मुन्जुक पनि छ, स्यामिङसी छ, गा जेन्जुक छ, सा याङजुक छ। यति लेखेर यसको उच्चारण चाहिँ यताबाट हेर्नुहोस् के रहेछ
लास्युबा।
ला।
लास्युबा।
हो। यति चारवटा लेटर लेखेर यसको उच्चारण चाहिँ स्यु मात्र रहेछ।
जो अनि यो बिचमा आउँदा पनि यो मोन्जुक हुन्छ यो बा।
ए हुन्छ त, यो त एउटा उच्चारण छ नि त, हुन्छ नि त। यो त यसरी लिनु पर्छ तपाईँले, ला छुट्टै उच्चारण छ, यो छुट्टै उच्चारण छ, उच्चारण पछि नै फरक फरक मुन्जुक जेन्जुकहरू हुन्छ, मिङ्सी पनि फरक हुन्छ।
हजुर।
यो एउटा वर्ड होइन, एउटा वर्ड हो तर धेरै उच्चारण छ यसमा। एउटा उच्चारणमा एउटा चाहिँ जेन्जुक मुन्जुक याङजुकहरू हुन्छ, हुनसक्छ।
तर त्यसो भए मैले बुझ्दा चाहिँ यो कि यदि गन्जुक झेन्जुक र याङजुक आयो भने चाहिँ त्यहाँ ठिक हुँदैन हो कि हुन्छ?
गन्जुकमा त हुँदैन, गन्जुकमा हुँदैन, जेन्जुकमा त किन नहुनु, जेन्जुकमा त हुन्छ नि त। जस्तो अब ताम लेख्दाखेरि अब तामको पछाडिमा जेन्जुक हो, यहाँ क्लोजिङ त सक्यो नि त। जस्तो यो गा हो तामा ताम,
क मतम।
हेर्नुहोस् न, गा हो तामा ताम,
गन्जुकमा चाहिँ गन्जुकमा चाहिँ नहुने भयो।
तिनवटा।
गन्जुकमा चाहिँ हुँदैन, पछाडि चाहिँ जहाँ अब त्यहाँ स्टप भएको छ, जस्तो तामा जेन्जुक हो, यहाँ त्यहीँ टुङ्गिएको छ, त्यहाँ ठिक दिनु परिहाल्यो। अब यो त्यसरी उहाँहरूको शैली अनुसार फलो गरेर लेखिएको शब्दहरू यस्तो हुँदो रहेछ। यसको उच्चारण चाहिँ लास्युबा हो।
हजुर।
अब यो कुन बाटो जाने, अब यसरी सिधा लेख्दाखेरि सहज होला कि यसरी के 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 अक्षरहरू लेखेर सहज होला है। तपाईँ यो कम्पेयर गर्नुको लागि पनि यो कुरा सिकाउनु तपाईँ सिक्नु आवश्यक छ कि।
हजुर।
जस्तो फेप स्युसी यहाँ पनि छ, हेर्नुहोस् है, फेबासा फेप, फा डेङ्बो फे बासा फेप, यहाँ यो बा चाहिँ जेन्जुक, सा चाहिँ याङजुक, यहाँ फेरि मुन्जुक मिङसी जेन्जुक याङजुक फेप स्युसी, हेर्नुहोस् यहाँ बवाल छ यहाँ। एकचोटि तपाईँले सारिदिनुहोस् न, यस्तो हुँदो रहेछ, तपाईँ रमाइलो हुन्छ, यो उदाहरण दिनुलाई सजिलो हुन्छ, यहाँ सारिदिनुहोस् न, यसरी गर्दो रहेछ भनेर।
चारवटा अक्षर। चारवटा अक्षरले सकिनेमा कति धेरै लामो बनाएर।
हिउ यति पुग्छ, यति हिउ एउटा पुग्छ, यो बा गन्जुक यो तिनवटै चाहिएन हाम्रो हिसाबले।
तिनवटा अक्षरलाई।
तपाईँलाई म अब यसलाई कुन पहेँलो गरिदिउँ है त, ल हेर्नुहोस् है, यो पहेँलो छ नि, हेर्नुहोस् त,
आवश्यकै छैन।
त्यो हामीले प्रयोग गर्दैनौँ यस्तो खालको ग्रामर हो। यो पनि जान्नु पर्यो नि तपाईँले, मन्जुक जेन्जुकहरूको थुप्रो लगाएर, अथवा यो तपाईँले के भन्नुहोस् झोर्लोको थुप्रो हो नि यो त एक हिसाब होइन, स्पेलिङको थुप्रो भयो नि त।
त्यही त सर।
ठिक छ, फेरि अब छोइमा चाहिँ होस्, त्यो छोइको भाषा तिब्बती भइगयो चलाउने हाम्रो रहर होइन, तर तामाङ भाषा लेख्दाखेरि चाहिँ कम्तीमा यसरी नलेखौँ, नानीहरूले चाहिँ स्पेलिङ लेख्नै सक्दैन, कण्ठ गर्नै सक्दैन। यो चाहिँ चङ्गाको धेरै पुच्छर गाँसे जस्तो भयो कि भएन? चङ्गाको धेरै पुच्छर गाँस्यो भने तपाईँले चाहिँ चङ्गा उडाउन सक्नुहुन्छ? उड्छ चङ्गा?
हुँदैन।
होइन सर, यो केही मिनिङ यसको नि अथवा केही अर्थ छ कि न यो लाउनुको कारणहरू?
पुच्छरको कारणहरू त्यो के कारण होला थाहा छैन। अब उहाँले चाहिँ अब
नत्र त किन यो यस्तो भयो होला भन्ने त एउटा।
तिब्बती भाषामा यो ख्यालको राइटिङ सिस्टम चाहिँ छ उहाँहरूको, जेन्जुङ गन्जुकहरू। अब जेन्जुक त हाम्रो पनि अब फेरि मुन्जुक र याङजुक मात्र हामीले नभएको हो, सेकेन्ड वर्ड त हाम्रो पनि जेन्जुकै हो होइन। काङ भन्दाखेरि ङा चाहिँ हाम्रो पनि जेन्जुकै हो, ग्याम भन्दाखेरि मा जेन्जुकै हो। ल यसलाई चाहिँ अलि अलि लेख्दै हुनुहुन्छ हो?
हजुर।
लेख्दै।
हजुर सर।
ल यति चाहिँ यति यो खालको प्याटर्न तपाईँले यस्तो हुँदो रहेछ भनेर अलिकति फरक चाहिँ के रहेछ त तामिक र सम्बट्टाको चाहिँ फरक चाहिँ के रहेछ राइटिङ सिस्टममा भन्ने बेसिक कुरा चाहिँ तपाईँहरूले चाहिँ लेखिराख्नु न। तपाईँले एकदम फुर्सदमा, अब फुर्सद त्यस्तै छ तपाईँहरूको, मजाले यसलाई हेर्नुभयो भने तपाईँले गफ गर्न यस्तो फरक हुनुपर्छ, अथवा त्यो पढ्न कण्ठ नभए पनि लेखेरै यस्तो फरक छ नि त, डिफ्रेन्ट हेर्नुहोस् त भन्ने खालको।
यो
अघिको रिमठिमकै कुराहरू आयो, रिमठिमकै कुराहरू आयो होइन, रिम पाठिनकै कुराहरू आयो, पाखरिन भन्ने कि पाठिन भन्ने, रिमठिम भन्ने कि रिमख्रिम भन्ने।
मैले चाहिँ साह्रै जान्नुपर्ने विषय हो यो।
त्यही माथि आफै चाहिँ
हजुर हजुर।
मैले नि यो साह्रै जानिराख्नुपर्ने विषयवस्तु हो, आफै चाहिँ फेरि राम्ररी गर्न पाइएको छैन।
अब यसको लागि चाहिँ हाम्रो क्लासलाई चाहिँ टु बी कन्टिन्यू गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई। यो अलि समय लिएर पछि।
हजुर।
हजुर।
अस्ति जापानको साथीहरूले पनि एक दुईजनाले चित्त बुझाउनु भएन, पुगेन लौ न मलाई अलिक कन्टिन्यू गराउनु भन्दै हुनुहुन्थ्यो।
हजुर।
हाम्रो सुरु हुनुमा 2 दिन अगाडि सकिएको मैले साथीहरूको।
हजुर।
होइन आस्याङ अलिकति अब लोपखेन अलिकति अगाडि गराइ गराइ गर्न पाए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो एक दुईजनाले।
ल है, लोपखेन कन्टिन्यू भयो भने म पनि एउटा हाजिर छु।
ल अब यो खालको फरक हेर्नुहोस् त। अब आज हामी अब यसलाई आजै तपाईँहरू केही पनि अब आज एकदम अलिअलि तपाईँलाई के भन्छ झड्का मात्रै हो, यो झड्का मात्रै हो।
फेप्सुसी।
तपाईँले कस्तो मैले त अलिकति दिमाग बसेन भनेर त्यो दिमागलाई तनाव नदिनु होला। यो क्रमशः क्रमशः अब यो लेखाइ अभ्यास उच्चारण गर्दै हामी डे बाई डे जति दिन अझ हाम्रो छ त्यो गर्दै जाँदा तपाईँ धेरै कुराहरू प्रष्ट पार्ने कोसिस गर्छु म, तपाईँ प्रष्ट हुन्छ। अब चाहिँ हामी कता लाग्दैछौँ भन्दाखेरि अलि अगाडि बढौँ।
त यो तलको उच्चारण के हो यो खास?
कुन चाहिँ?
यो लासिउ भएको तल्लो।
फेप्स्युसी।
फेप्स्युसी।
फेप्स्युबा।
फेप्स्यु।
फेप्स्युसी।
फेप्स्युसी।
उनीहरूले नै भन्दै यही उच्चारण गर्छ।
फेप्स्युसी हो।
यो हो, त्यही त लेखेको मैले।
फेप्सुसी।
उच्चारण यही हो, लास्युबा नै हो, फेप्स्युसी नै हो, उच्चारण त यही हो।
उच्चारण त्यही हुन्छ उनीहरूको त्यसो भए।
उच्चारण त्यही हुन्छ, स्पेलिङ झर्लोक यो हुन्छ।
लसो लसो।
झर्लोकमा चाहिँ फा डेङ्गो फेबा सा फेब बाहोक स्या स्यापको सुगा सा स्यु सागीको सी फेप्स्युसी गर्छ क्या त्यसलाई। यो त उनीहरूले होइन, यो त यस्तो हो फेरि हाले, यो चाहिँ त्यहाँको व्याकरण कपी गरेर तामाङ भाषामा हालेको व्याकरण हालेको यो हो।
भनेपछि उनीहरूको शब्द छैन, यो शब्द छैन, उनीहरूको शब्द छैन।
यो लास्युबा फेप्स्युसी यो हाम्रो शब्द हो कि हो सायद यो वर्ड हुबो त्यहाँ छ जस्तो मलाई लाग्दैन, तिब्बती भाषामा मलाई त्यो नलेज छैन है। यो लास्युबा फेप्स्युसी फेप भन्नेहरू चाहिँ छ होइन, फेप भन्ने शब्दहरू चाहिँ छ। त्यो हाम्रो प्याटर्नको शब्द हो यिनीहरू। र हाम्रो व्याकरण तामाङ भाषा लेख्दाखेरि पनि त्यहाँको शब्द जेन्जुङ मन्जुकहरूको रोल ल्याएर चाहिँ यसरी स्पेलिङ बनाइदिएको।
त्यही त यो स्पेलिङ बनाएको त हाम्रो नेपालमै बनाएको हो नि, हाम्रो लामा गुरुहरूले होइन, उता टिबेटमा भएकोहरूले त होइन नि।
यो हामीले बनाएको हो, यहीँको मान्छेले बनाएको हो।
त्यही त, त्यही त हजुर।
त्यहाँको रिमठिम भन्ने शब्दै त्यहाँ नहोला कि, रिमठिम भनेको।
हजुर।
अब तलको चाहिँ तपाईँले तलको आउनलाई ल अब हेर्नुहोस्, यो दुइटै पनि हामी छलफल गर्न मिल्ने रहेछ। यो र यो। ल यसको चाहिँ उच्चारण
हानारो होदा हो होइ। हानारो होदा होइ अनि
होइ। होइ।
होइसेर।
सा
होइसेर।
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 होइसेर हो यो फेरि होइसेर, हेर्नु त होइसेर।
होइसेर।
तल पढ्न आइसक्यो अब लगभग लगभग यो।
स्याडुङबुसी से पा।
स्याडेङमा सेसा से पा रागेको रि।
पा सेपारी।
सेपारी।
सेपारी, सेपारी। अब यो पा चाहिँ यो जे उच्चारण छ त्यो लेखा छ, सेबारी हो यो चाहिँ।
सेबारी।
सेबारी। अब यहाँ हेर्नुहोस् यो, अब यो त हाम्रो अब क्लियरै अब के भन्ने अब
सेबारी कोबारी।
आ रे
दा।
एस सेम आरएस सम सिम।
अरे।
आरएसएम सबै त ठिकै छ।
अरे।
यो दा चाहिँ जेन्जुक आइरहेको छ, यो के आरएसएम होइन।
त्यही त, यो नचाहिने अक्षर केलाई हालेर होला।
अब यहाँ त अझ रिमठिम मात्र होइन, पछाडि अब यहाँ याङजुक पनि छ ठिममा, हेर्नुहोस् है रिमठिममा।
रि र
ल खारतक ठा पनि हामीलाई आयो अरे होइन,
रिम।
रे
खारतक ठा ठागेको ठिमा ठिमसम्म ठिक छ, यहाँ याङजुक पनि राखेको छ क्या सा रिमठिममा,
मासा।
हामी त यसलाई सिधै रिम।
रिम ठिमा सा।
रिम ख्रिम रिम ख्रिम।
रिम ख्रिमासा लेखेर उच्चारण चाहिँ के रहेछ?
रिम रिम ठिम।
रिम रिमठिम, रिमठिम।
रिमठिम। होइन, लामा गुरुहरूले ल्याउन चाहिँ ल्याउनु भएको रहेछ, उनीहरूकै ग्रामर लाएर चाहिँ ल्याउनु भएको रहेछ कि।
हो, लामा गुरुकै ग्रामर, छोएकै ग्रामर हो बाउ।
छेउकै मोडर्नाइज गरे नगरिकन त्यो ट्रेडिसनल।
अनि ट्रेडिसनल। ल यो हेर्नुहोस्,
ब्रिगो।
ब्री।
ब्रिगो,
ब्रिगो अब यसलाई
ब्रिगो स चाहिँ उच्चारण भएन नि त।
उच्चारण छैन, ब्रिगो।
ब्रीगो।
ज्यान्जुक ज्यान्जुक।
त्यसपछि अब यो हो, अब यो चाहिँ तपाईँले अस्ति गणेश आले हिजो एउटा सोध्नु भएको थियो, ट ठ ड कतिवटा भनेर सोध्नु भएको थियो गणेश आले।
हजुर।
अब यो चाहिँ अर्को मैले त थ दमा पनि रातक रातक लाग्दै गएपछि टाठाडा हुन्छ भनेको थिएँ। अब त्यो अनुसार उच्चारण गर्नुपर्ने हुन्छ यो चाहिँ।
डाबडुब।
टाप टुप।
तर
हो, के आयो? दारातक डा भयो कि दारातक ड्रा होइन,
तारा तारा ता
डाप।
दारातक डा बा डाप, दारातक डा, डा स्यापको डु बा डुब, डाप
डा। डा।
डा स्यापको डुब।
डुब रहेछ कि।
सागसब्जी।
यसको उच्चारण चाहिँ अब हाम्रो हिसाबले लेख्ने हो भने डाब यस्तो रहेछ है, डाब डुब। अब सिधै यो डाब डुब लेखे पुगिहाल्यो नि भने हाम्रो चाहिँ भनाइ थियो कि फेरि पनि मैले जोडेँ यहाँ, यो लेख्दा के फरक पर्छ त अरे, किन द्रापद्रुप लेखेर नै भनेको कि यो त खास त अक्षर त द्रापद्रुपै छ नि यहाँ,
हो।
त्यही त द्राप द्रुप।
द्रा दा दारातक द्रा, तर उच्चारण चाहिँ डापडुप है।
द्रुप।
डाबडुब।
तामाङ यो छोइमा छोडिदिउँ न बाबा, छोइमा के के छ त्यो छोडिदिउँ छोइमा, तर तामाङ भाषा लेख्दा चाहिँ डापडुप लेख्दा कम सिधै डापडुप लेखिदिउँ न
होइन, के अरे, होइन, उहाँहरूले खासमा त्यो ऊ चाहिँ के अरे छलफलको विषय के अरे यसको विषयलाई चाहिँ उहाँहरूले के अरे तिब्बतियन भाषा सिकाउनु लाग्न आँट्नुभएको कि तामाङ भाषा सिकाउनु लाग्न आँट्नुभएको भन्ने विषयमा उहाँहरू स्पष्ट नहुन सक्नुभएको अथवा तपाईँको के अरे अलिकति वर्चस्व हुनुपर्छ हाम्रो भन्ने खालको, जस्तो तपाईँको के अरे उसमा अब नेपालको त्यो जनसङ्ख्याको त्यो ऊ हेर्ने हो भने, सङ्ख्या हेर्ने हो भने अब तपाईँको पाँचौँ ठुलो जातिमा तामाङहरू पर्छ नि त होइन।
भन्ने हाम्रो हो।
अनि त्यो हिसाबले तपाईँको के अरे मन्त्रीमण्डलदेखि लिएर हरेक कुरामा उनीहरूको प्रतिनिधित्व हेर्ने हो भने त त्यो अनुसार सुनिश्चित गर्नुपर्ने, तर गर्दैन नि।
मजाले।
त्यस्तै उहाँहरूले त्यही गर्नु खोज्नु भएको हो कि कस्तो खालको गर्नु खोज्नु भएको भनेर लाग्यो क्या।
त्यो तपाईँले भनेको पनि एउटा आग्रह पक्कै पनि छ। अब त्यो मात्रै भन्दा पनि उहाँको एउटा आग्रह छ, त्यो आग्रहलाई अब सिधा सिधा इग्नोर गर्न पनि नमिल्ने नसक्ने हो कि जस्तो चाहिँ के आग्रह छ भनाइ छ भन्दाखेरि डाबडुबहरू, दारातक डाहरू होइन, खारातक ठाहरू सिकाइएन भने छोइ पढ्न सक्दैन, छोइ पढ्न जानेन भने धेरै कुराहरू ज्ञान लिन सक्दैन।
अब
धर्मको चाहिँ बौद्ध धर्म भन्ने बौद्ध धर्मको ग्रन्थ नै पढ्न नसक्ने खालको ग्रामरले चाहिँ खत्तम हुन्छ भनेर चाहिँ पूर्व उहाँ चाहिँ एकदमै त्यो धार्मिक आइडियोलोजीलाई मात्रै अगाडि सारेर त्यो पर्सपेक्टिभबाट मात्रै सोच्नु भयो कि। तर हाम्रो भनाइ चाहिँ
त्यो त कन्जर्भेटिभ कन्जर्भेटिभ भएर सोच्नु भएन नि, जस्तो सरको कुरा काटेँ मैले होइन।
हजुर ठिक छ।
अब तपाईँको त्यस्तै कुरा गर्ने हो भने त के अरे नेपालीहरूले अहिले प्रयोग गर्दै गरेको देवनागरी लिपि चाहिँ तपाईँको संस्कृतमा नि युज हुन्छ, त्यस पछाडि हिन्दीमा पनि युज हुन्छ, त्यस पछाडि नेपालीमा नि युज हुन्छ नि त होइन। अनि त्यही हिसाबले हेर्ने हो भने त तपाईँको के अरे त्यो त संस्कृतभन्दा ऊ छुट्याउनै हुँदैन भनेर तपाईँको त्यो तरिकाले जान थाल्यो भने त
हुन्छ। एकदम यो गुड पोइन्ट, तपाईँ एकदम महत्त्वपूर्ण पोइन्टै त्यही तपाईँ ठ्याक्कै तपाईँले समाउनु भयो, जरै समाउनु भयो एक हिसाबले तपाईँले यही तर्क हो होइन। अब हामीले नेपाली देवनागरी जान्नुको अर्थ संस्कृत जान्नुपर्छ भन्ने हो
त्यो त होइन नि त।
होइन नि। अनि एउटा कुरो फेरि मैले धेरै ठाउँमा उठाउँदै आएको मेरो सवाल के हो त भन्दाखेरि अक्षर पढ्न जान्नु, लिपि पढ्न जान्नु, भाषा जान्नु एउटै कुरा हो।
हजुर।
तपाईँले यो भोइ भाषा सिक्नु भएको हो यो अहिले होइन नि?
फरक फरक हो नि। त्यही त भने त होइन नि, त्यही त।
हो, तपाईँले सुई सुई सबै पढ्न जान्नु भए पनि हामीले सुई सुई सबै पढ्न जान्यो भने पनि भाषा नबुझेपछि त्यो काम लाग्दैन कि।
काम छैन नि त्यसको। अनि तपाईँको
हो हो।
मानव त्यति हजुर।
विश्वमा के रहेछ भने यो ऊ हेर्ने तौर तरिका जस्तो तपाईँको इतिहास चाहिँ उत्खनन गर्दा देखिने तपाईँको ऊहरूलाई बेस के के मान्दो रहेछ भन्नुहुन्छ नि, तपाईँको एउटा चाहिँ on the basis of receipt भन्छ कि तपाईँको अभिलेखको आधारमा एउटा भयो होइन। त्यस पछाडि दोस्रो भनेको तपाईँको उसको चाहिँ के छ त, ऊ सभ्यता के छ भन्ने कुरा हेरिँदो रहेछ। र तेस्रोमा चाहिँ त्यो जुन त्यस उहाँहरूले प्रयोग गरेको त्यो ऊहरू एन्टिक पिसहरू हुन्छ नि, त्यो के के छ भनेर त्यसरी उ गर्दो रहेछ।
हो हो
अब हामीले त अहिले तपाईँको गर्नु खोजेको त अब एन्टिक पिसहरू पनि हामीसँग छ, हाम्रो सभ्यता पनि हामीसँग छ होइन। अब हामीलाई चाहिएको भनेको अभिलेख चाहिएको हो नि त।
हो। अब ठिक छ, अहिले अब हाम्रो भनाइ ठिक छ, त्यता पनि जाउँला, त्यता पनि जाउँला, तर एउटा बेस तयार गरौँ भन्ने मात्र हाम्रो भनाइ हो। अब यो यति सिकिसकेपछिको तामिकको शैलीमा पढ्न लेख्न जान्ने साथीहरूले जो कहिले पनि हाम्रो चाहिँ ग्यारेन्टी नै दाबी नै हो के त भन्दाखेरि यति जानिसकेपछि कोही म छोए पनि पढ्न चाहन्छु, छेउ ग्रामर सिक्न चाहन्छु अथवा तिब्बती भाषा सिक्न चाहन्छु भने गजबको उसको चाहिँ फाउन्डेसन बनिसक्छ, हो किन भन्नुहोस् त तपाईँहरू आफै अब होइन। तर एकैचोटि चाहिँ किन चाहिँ ठोस खुवाउने, पहिले बिस्तारै लिटो खुवाउँदै जाउँ भन्ने नै भनाइ हो कि सिसोलाई एकैचोटि ठोस खुवायो भने पचाउँछ उसले, पचाउँदैन नि।
हो त यसमा। हो, हो त, उहाँहरूको ऊ चाहिँ कस्तो रहेछ भने तपाईँको त्यो 12 सके पछाडि सिए पढाउँछ नि।
उहाँहरूको चाहिँ एकैचोटि मुखमा कोचिदिउँ। यस, अँ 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 अँ।
त्यो सिएमा चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यहाँ ब्याचलरको पनि हुन्छ, मास्टरको पनि हुन्छ, तपाईँको उसको पिएचडीको कुराहरू पनि तपाईँको थोपरेर बनाएको कोर्स छ क्या एउटा सिए भन्ने। सिएमा अधिकांश विद्यार्थीहरू फेल हुने कारण त्यही हो कि। त्यसरी त कोच्यो भने त सक्दैन नि त।
हो,
तपाईँको के अरे त्यो सिए तपाईँको जो कोही मान्छेले जो कोही मान्छेले हो त, जो कोही मान्छेले ऊ गर्दैन।
कोच हो, कोच भाग्छ मान्छे, भाग्छ।
जस्तो हिजो हामीले कुरा गरेको थियौँ नि तपाईँको के अरे सिपाहीलाई युद्ध गर्न पठाउने, तर तिमीहरूले चाहिँ के त भन्दाखेरि हातमा गोली लैजा, त्यही हातले हान भनेर भन्यो भने त पक्कै पनि जित्दैन होला त्यो सिपाहीले त। अब त्यसको लागि तपाईँको के त भन्दाखेरि सबैभन्दा ठुलो कुरो के हो त भन्दा बन्दुक चाहियो।
हो।
त्यो बन्दुक भनेको के हो त भन्दाखेरि कम्युनिटी हो। कम्युनिटी र त्यो कम्युनिटीले यो चिज मेरो हो भनेर जबसम्म तपाईँको उसले चाहिँ के अरे ऊ गर्दैन, के भन्छ आफ्नो उसमा लिँदैन नि, तबसम्म त्यो ऊ हुँदैन क्या, गन के अरे त्यो
अब हो, त्यसलाई सार्दै पनि गर्नु होला है।
उम्,
के भन्छ त्यसले बल्ल गनको रूपमा काम गर्छ कि।
हजुर, हो हो हो
अनि यो कुरा चाहिँ उहाँहरूले नबुझ्नु भएको हो अथवा।
हो, त्यो हो। हरेक कुराको स्टेप हुन्छ, स्टेप बाई स्टेप गयो भने मात्रै त्यो गन्तव्यमा सहजै तरिकाले पुग्न सकिन्छ, नत्र मान्छेले बाटो चेन्ज गर्छ।
यो यस्तो पनि हो।
हो त, तपाईँको कोही कुरा हामीले सुविधाको लागि दिने हो भने तपाईँको त्यहाँ सुविधा भयो भने मान्छेले त्यसलाई एक्सेप्ट गर्ने हो, दुविधा भयो भने मान्छेले छोडेर अर्कोतिर लाग्छ क्या, कहाँ सजिलो छ त्यतातिर लाग्छ कि।
ल, सार्दै। त्यही त। ल ठिकै छ, यो छलफल हाम्रो अब कन्टिन्यू गर्दै गरौँ ल, छँदैछ, उठिरहन्छ, हामी गजबले छलफल गरिरहेछौँ। अब अलिक अगाडि बढौँ। आजलाई चाहिँ तपाईँले तिनवटा सार दिनुहोस् मात्रै, यसको उदाहरण हामी भोलि जाउँला। गोचेन सुम भन्छ, तिनवटा चाहिँ माथि बस्ने अक्षरहरू हुन्छ होइन। गो भनेको माथि, हेड, माथि बस्ने तिनवटा अक्षरहरू हुन्छ, तिनीहरूको त्यो रुल बनाएको छ तिनीहरूको ग्रामरमा। त्यसलाई चाहिँ तिनवटा अक्षर चाहिँ रा ला गा माथि बस्छ। रा माथि बस्यो त्यसलाई रागो भनियो, ला माथि बस्यो लागो भनियो। यदि सा माथि छ भने, मिङसीको माथि छ भने त्यसलाई चाहिँ सागो भनिन्छ। रागो चाहिँ 12वटा, लागो 10वटा, सागो 11वटा छ। यसलाई चाहिँ सागो। अब अस्ति तपाईँले साङ्गे लेख्दाखेरि त्यो टी जस्तो के साइन होला भन्दा हुनुहुन्थ्यो नि हिजो दावाले पनि, टी जस्तो।
हजुर हजुर।
टी चाहिँ के रहेछ त, त्यो रा रहेछ कि।
उम्,
सिँगै रा नलेखेर टी जस्तो त्यो मात्रै, त्यो माथिको टी जस्तो छ नि त हामीले रा लेख्दाखेरि सुरुमा त्यो भाग मात्र लिएर चाहिँ लेख्ने चाहिँ चलन छ राको लागि।
हजुर।
अरू लेटर चाहिँ फेरि ला र सा चाहिँ सिँगै सिँगै लेख्ने चलन छ। यसलाई चाहिँ सार दिनु पर्यो।
गो साङ्गे।
तर यो वंश चाहिँ यसलाई सार्दा यसरी सार्दा सहिलो होला, यसरी सार्दा चाहिँ सहिलो होला। यसरी सार्दा तपाईँले फेरि त्यहाँ लेख्नुहुन्छ होइन।
यसरी पनि लेखौँ, त्यसरी पनि लेखौँ।
योभन्दा यसो गर्नु पहिले तपाईँले यताको यो त नलेख्नु होला है त, त्यो रागो 12, लागो 10, सागो 11 मात्र लेख्नुहोस्, यताको नलेख्नुहोस् त, तल जाउँ कि एकैचोटि सजिलो हुन्छ। रागो 12 होइन, ए यहीँ छ ल, यहीँ सार्नुहोस् एकैचोटि। रागो 12, यसले चाहिँ तपाईँले झोर्लो पनि छ कि यसमा, त्यो भएर आज यति मात्रै गरौँ, बाँकी भोलि गरौँला। राकातका, रागातगा, राङ्गातङ्गा, राजातजा, राङ्यातङ्या, राताताता, राताताता, रादातादा, रानाताना, राबाताबा। यो तिनवटा स्टेप पनि सकेपछि अब लगभग लगभग सकिन्छ है। फेरि अब कति आएको आएकै नयाँ कुराहरू भन्ने पनि होला। त्यसपछि हामी 4-5 4 दिन जति चाहिँ फुल हामी अभ्यासमा मात्रै फोकस गर्छौँ।
अब झिन्जी हुन आँट्यो होला।
झिन्जी भयो।
झिन्जी भयो है।
मेरो यहाँ भएको छैन है।
जिन्जी आफै सकियो भन्ने हो, भयो झिन्जी भयो।
झिन्जी। हाम्रो यहाँ एकजना तामाङ आले छ गाडीको ड्राइभर।
1, 2, 3।
अब हामी चाहिँ उसलाई आले आले भन्छौँ होइन, आले आले भन्छौँ सबैले। अनि तामाङहरूले सबैले आले आले भन्दा भन्दै अरूले पनि आले आले भन्न थाल्यो। अनि उनीहरूले त ए आले भाइ पख पख पख, आले भाइ पख भन्दो रहेछ कि।
नाम आले भइसकेछ नि साथीको।
हाम्रो चाहिँ साँच्चीकै भाइ भनेको, आले भनेको भाइ भनेको, उनीहरू चाहिँ आले चाहिँ नाम भन्ठानेछ, ए आले भाइ पख पख पख, आले भाइ पख भन्छ। आले भाइ।
आले मगर भन्ठाने छ नि।
अँ आले मगर भयो।
गर्दा गर्दै पछि सिडिओले तिम्रो नाम त आले हो त भनेर आले राखिदिन्छ फेरि अनि।
छैन।
धन्न धन्न एक लाखै मात्रै लागेछ, उकार लगाइदिएको भए खतम हुने।
अँ त्यही त। अब यसलाई हामी झ्याउलो गरौँ त ल, सबैजनाले सँगसँगै। के रहेछ? राका त का भन्दै जानु त।
राकातका, रागातगा, राङाता ङा, राज्याता ज्या, रायाता या,
रा का ता का, रा गा, रा ज्या ता ज्या, अनि रा न्या न्या, अनि रा,
राताता रा,
रा त त ता।
राताता
अँ,
अनि
रादाता दा,
अँ,
अनि ना,
रानाताता नाता ना, राबाता
अँ।
अनि रा बा ता बा, रा मा ता, रा चा ता चा,
बा, रामाता मा, राचाता चा, राजाता जा।
ता।
हाम्रो हिमाल र अभिषेकको बाँकी हो।
सक्यो।
दिन्छु जो।
अँ ल, यो चाहिँ एकछिन फेरि भनौँ त, माथिदेखि आवाज नसुनेको भएर मैले सोधेको।
नबनाऊ भनेर चुप लाएर बसेँ।
होइन, बोल्नै पर्छ यो त।
रा का, रा गा ता गा, रा ङा ता ङा, रा ज्या ता ज्या, रा न्या ता न्या, रा ता ता रा ता ता रा ता, रा दा ता दा, रा ना ता ना, रा बा ता बा, रा मा ता मा, रा चा ता चा, रा जा ता जा।
अँ, अँ, अँ। अब यसमा तपाईँहरूलाई यसमा मैले लेख्नै छोडेँ, जस्तो यो रा काता भनेपछि रा काताक हो कि त्यो ग लेख्नु छोडेँ, लेखिनँ मैले होइन।
रा।
राकातक, राकातक,
अँ, रा गातक, रा गातक, रा ज्यातक हो।
चातक।
त्यसमा चाहिँ ताक लेखिनँ। अब यो टी जस्तो चाहिँ के रहेछ त माथि?
रा।
रा, त्यो चाहिँ रा रहेछ खासमा चाहिँ होइन, खासमा त्यो रा रहेछ। अनि तल चाहिँ त्यो रामा चाहिँ गा झुन्डिएको रहेछ, त्यसरी चाहिँ बुझ्नु पर्यो। र यसमा चाहिँ रामा गा झुन्डिएको अथवा कामा रामाथि बसेको के हो यो?
माथि बसेको। यो रा चाहिँ माथि बस्दो रहेछ।
रा माथि बस्यो, त्यसो मिङ्सी का हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ रा चाहिँ
मिङ्सीको माथि बस्दो रहेछ।
माथि बसेको, मिङ्सीको माथि बसेको। अब त्यसलाई चाहिँ तपाईँले र तिनवटा माथि बस्ने बित्तिकै चाहिँ रा ला सा माथि बस्छ। माथि बस्नेलाई के नाम भन्दो रहेछ? कता गयो?
रागो।
होइन, गोचेन।
रा भएर रागो भयो, तपाईँले चाहिँ गोचेन भन्नुभयो।
ए गोचेन। ए गोचेन सोम।
गोचेन।
गोचेन सोममा यो रा पनि गोचेन, ला पनि गोचेन, सा पनि
आ।
सा पनि गोचेन, रालागा,
गोचेन, गोचेन
रा ला सा तिनटा बस्दो रहेछ त्यसमा।
रालासा।
तिनवटा बस्छ माथि। रा गोचेन, ला गोचेन, सा गोचेन, यति हो नाम। यति यो स्टेप सकेपछि अरू छैन है, पहिले मैले तपाईँहरूलाई भने। अब अलिकति आज क्लिष्ट क्लिष्ट हिसाबले हामीले छलफल गऱ्यौँ। अब बाँकी समय जति छ, आज अलिक ढिला पनि सुरु भएको, 5-10 मिनट जति अरू। तपाईँहरूलाई हिजो मैले पठाएको जुन पिडिएफ पेज थियो त्यसमा हामी यसो एकछिन चाहिँ गफ गरौँ पढेर। जस्तो तपाईँले कतिले पढ्न पाउनुभयो, कतिले पढ्न पाउनु भएन
पढेन त।
है? ल, यो अक्षर चाहिँ कस्तो फन्ट प्रयोग गरेको छ कि हाम्रो अजितजीले?
त्यही त, यो कोही त अक्षर त चिन्नै नसक्ने खालको छ त।
चिन्नै गाह्रो के, मलाई गाह्रो भइरहेको थियो।
यो अझै जे लेख्ने हो यो।
तामाङला।
यो कुन फन्ड हो थाहा छैन। यो 12 भयो, चुङ्गी भयो होइन, चुङ्गी तामाङला।
तामाङला।
चुङ्गी तामाङला। अब यो त सरस्वती हो, यसमा केही यसमा मन्जुक झेन्जुकको केही छैन।
तामाङला, दाङबोला,
दाङबोला।
ताङ
ताङबोला,
बोला।
दाङ
चोकी।
छो।
दाङबोला।
चोको।
छोको।
ग्याल्ती।
चोको।
चोको।
ग्याल्ठी।
छोगो। छोगो।
चोको।
चोको ग्याल्ठी
ग्याल।
ग्याल्ठी।
है।
ग्याल्ठी।
ग्याल्ठी।
ग्याल।
अनि अब यो कस्तो हेर्नु त, कस्तो त्यो टाइट गरेर ल।
ताम।
मलाई नि जे जेले आफैले पठाइदिनु भएको थियो यस्तोहरू।
यो के हो?
तामफाला के हो?
ताम्फा, ताम्फाला।
तामफाला। तामफाला।
डाम्फा।
ताम्फा।
डाम्पा।
तामफाला।
डाम्फा।
डाम।
डाम्फाला।
डाम्ला।
तामफाला। ना।
नाम।
नाम।
नाम। नाम।
नामथर, नामथर।
नामथर।
नाम।
रुई।
अह होइन,
राम।
नामथर।
हावासुर।
लोआ।
वा।
Why why.
A के अरे, why
Y Y.
why.
Why.
हावासुर।
Why.
हावासुर वा आगिगु
वाइ।
ई।
इ।
वाइ।
ई वाइ है।
यो त के अरे सर, यो फन्ट होइन जस्तो छ त।
ताम्फा।
यो त त्यो उसलाई के अरे त्यो टेक्स्ट कहीँ लेख्यो होइन, अनि त्यसलाई बोल्ड
होइन, यो के अरे उयो हो।
फन्डै हो।
के अरे उ गरेर ठुलो फन्ट बनाउनु पर्ने, उसले चाहिँ तन्काइदिएर यो उ गरे जस्तो छ क्या त्यो जुन उसले त्यो पेज
होइन, फन्ड नै
यो
सेटअप गर्यो
हो, एक खालको फन्ड नै
होइन होइन,
नि।
होला।
फन्डै हो। यस्तो धेरै खालको फन्ड्स हुन्छ नि त, त्यो टिबेटन फन्ड पनि।
फन्ड नै होला यो।
नभए त यो अहिलेको यो हेर्दाखेरि चाहिँ त्यो पेज के अरे त्यो पेज सेटअप गर्ने त त्यो यो अलिकति स्पेस रहेको हुनाले त्यसले तन्काएर उ गरे जस्तो देखिन्छ क्या त्यो झट्ट हेर्दाखेरि चाहिँ
ल अब यो तन्काएर हो हो। अनि यो अब यो
अगाडिको चाहिँ भनेको होइन, मैले अहिले भएको चाहिँ।
हो यो
तामाङ।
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 हुङ के हो लुङ।
लुङबाला।
तामाङ।
तामाङ लुङबाला।
तामसोर।
ल,
तामसोर।
तामसोर।
तामाङ लुङबाला तामसोर।
लुङ।
तामाङ
लुङबा लुङबा
अनि
लुङबा।
भनेको के अर्थ?
तामाङ युल्बाला होला।
खोइ युल्बाला हुनुपर्ने, युल्बा पनि मिल्दैन, लु यहाँ त यु छैन नि त।
ङा।
लुङ लुङ लुङ।
ला।
लुङा।
लुङबा।
लुङबाला।
लुङबा।
लुङबाला।
तामसोर।
तामसुर।
तामसोर बुझ्नुभयो?
बुझ्यो।
तामसुर।
तामसोर समाचार।
समाचार है।
हजुर।
समाचार।
तामसोर समाचार।
तामसुर।
अनि यसमा उहाँले एउटा के फलो गर्नु भएको छैन भन्दाखेरि अब हामीले चाहिँ अब ताम्बिकमा उहाँ पनि ताम्बिकै मान्छे, फेरि यहाँ पनि अब उहाँले यो थुमिकमा चाहिँ यो ठिक दिइरहनु भएको छ कि सबैमा, यो ठिक चाहिँदैन। यहाँ पनि तामसोरमा पनि यो थुमिक छ, यो ठिक चाहिँदैन कि ङा भन्नेमा मात्रै चाहिन्छ, दुईटै भनेको छौँ हामीले होइन। अपवाद ठिक कहाँ कहाँ लाग्छ भन्दाखेरि वाक्यको अन्तिममा थुमिक भएपछि त्यो कम्प्लिट हुन्छ, ठिक चाहिँदैन। तर ङा वर्णमा वाक्य टुङ्गिएको छ भने मात्रै ठिक पनि चाहिन्छ, थुमिक पनि चाहिन्छ भनेका थियौँ। उहाँको चाहिँ सबै ठाउँमा ठिक पनि छ, थुमिक पनि छ होइन, सबै लेटरमा।
थुमिक पनि दुइटा सँगै दिनुभएको रहेछ।
तर यो चाहिँ उहाँले अब फलो नगरेको के गरेको थाहा छैन। यो डाम्फा र डाम्बा पनि फरक फरक भइरहेको छ। यो के हो यो?
यो त डाम्बा।
डाम्फा।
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 डाम्फा पो लेखेर चाहिँ उहाँले।
रोल्मो।
डाम्बा लेख्नुपर्ने हो नि सर।
अनि त्यसपछि हजुर
डाम्बा लेख्नुपर्ने हो नि त्यहाँ।
डाम्बा लेख्नुपर्ने हो।
डम्बा लेख्नुपर्ने।
त्यही त।
उहाँले डाम्फा कि डाम्फा लेख्नु भएको?
डाम्बा रोल्मो।
डम्फा।
रोल्मा थेन लेख्नु भएको छ,
अनि पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, सजिलो एकदम सजिलो छ
रोल।
थेन हुन्छ।
डाम्बा रोल।
यो, तपाईँहरूलाई आउने खालको।
रोल्मो।
रोलमो।
डाम्बा रोल्मो।
रोल्मो Then.
Then.
Then. Then.
Then.
पोङ पोङदोर पेङदोर्जे।
पोङ।
पेङ पेङ दोर पेङ दोर्जेला।
दोर दोर्जेला।
पेङ दोर्जेला।
ताम ताम थो।
ताम ताम्थो।
तामथो।
ताम्थो।
ताम थो।
तामथो, खै तामथो पनि
तामथो भने कहानी हो सर कि के हो यो?
तामथो भनेको कहानी हो कि मलाई पनि अर्थ थाहा भएन।
कथा। तामथो।
ल अब यो चाहिँ तपाईँले मजाले पढ्नुहुन्छ।
अनि ताम भनेको कुरा, माथि भनेको कुरा माथि, के भन्ने त्यसलाई त नेपालीमा।
यो चाहिँ तपाईँले मजाले पढ्नुहुन्छ।
याम्बु तामाङ।
याम्बु।
तामाङ युलबाला।
तामाङ युल।
याम।
युलबाला।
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 अब युल्बा युल्बा उहाँले पनि टिबेटन फलो पनि छ, खै के हो के हो।
मुदेम। मुदेब।
युलबाला।
मुदेबा मुदेबा।
मुदेबा, मुदेबा।
रोल्मो।
रोल।
मुदेबा रोल्मो।
नाङ्री।
रोल्मो।
नाङ्री।
नाङ्री।
नाङ्री
गिक।
गिगा।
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 गिक।
गिक।
ताम्बा।
डम्फा।
डाम्फा।
अरे हिन्ना।
दाम्फा।
दाम्फा।
ह्यु।
हिन्न।
हिन्ना।
हिन्न यु
हिन्ना।
हिन्न तामाङ
भन्दै रहेछ।
तामाङ
युलबासे
तामाङ।
युल्बा।
हिलबासे ताङ।
युल्बास।
युल्बासे।
अँ,
दाङपो।
दाम दाङबो।
दाङपो।
दाङपो हेन्छे।
दाङपो। हिन्छे।
दाङबो।
दाङपो।
राप्सी बाबा खाबा।
राप्सी खाबा।
छे। राप राप्सी।
खाबा रोल्मोगा।
राप्सी।
रोल्मो रोल्मोगा।
खाबो
रोल्मोगा।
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 राप्सी खाबा।
गादे रोल्मोगादे रोल्मोगादे।
राप्सी खाबा।
रोल्मोगादे।
रोल्मोगादे।
पिन पिवाङ।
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 पि।
पिवाङ भनेको
रोल्मोगदे पिवाङ। मैले हिजो पिवाङ पढेँ, के हो बुझेन। पिवाङ भनेको बाजाको नाम होला एउटा।
पि पिवाङ अनि
पिवाङ अनि यो दाम
दाम।
दम।
माया
न्यु।
तङ्गी।
न्या।
दामन्युङ।
दम।
दामज्ञान।
दामन्यान दामन्यान।
न्यान।
न्यान।
अनि
गोङ्गाप।
गोङ।
गुङ गुङ।
गोङ्गाप।
गाप
गोङ्गाप।
गाप।
गोङ्गाप।
गुङ्गाप। मोचा।
मोजाङ।
मोजङ्गा।
मोज्याङ्गा।
मोजाङ्गा।
मोज्याङ्गा।
मजङ्गा।
मोजङ्गा।
पाले पाली।
पु पुली पुली है।
पाली। पाली।
पुले पुले यो उहाँको यो फन्डमा चाहिँ एकदम यस्तो समस्या, दुई तिनवटा समस्या रहेछ हेर्नुहोस् है।
पुली।
के समस्या रहेछ भन्दाखेरि स्यापकोहरू धेरै तल फाटिरहेछ हो। स्यापको कहाँ पुगेको छ हेर्नु न यहाँ, होइन? अनि अर्को चाहिँ यो वासुरहरू रातकहरू ठाउँदेखि कहाँ कहाँ भागिरहेछ। यी हामा चाहिँ वासुर बाहिर निस्के त कहाँ माथि गएर बसिरहेछ, अनि रातक पनि कहाँ माथि गएर बसिरहेछ, छुट्टै रातक छुट्टै बसिरहेछ। यो फन्ट चाहिँ अब राम्रो पनि रहेछ, खोइ अब फन्टको प्रब्लम हो कि के हो थाहा भएन।
मलाई लाग्छ यो पेज सेटअप नमिलेको जस्तो लाग्दैछ यो उहरू हेर्दाखेरि, त्यो टेक्स्टको शैलीहरू हेर्दाखेरि। त्यो पेज सेटअप गर्दाखेरि तपाईँको त्यो जुन उसमा सेटिङ गर्नेले त्यो मिस गरे हो जस्तो लाग्दैछ कि म हेर्दाखेरि चाहिँ।
हेर्नुहोस् त, अबै मुह नै कहाँ पुगेको छ हेर्नु न यहाँ, मा स्यापको मुह स्यापको कहाँ पुगेको छ, यत्रो धेरै फाट्यो के यहाँ है।
मुला।
अनि यातक पनि यो हेर्नुहोस् त, यातक त हाम्रो यो ठाडो जुन गएको यातकमा चाहिँ यो ठाडो लाइनको चाहिँ टक्क टच गरेर चाहिँ हामी जोडेर लेख्ने छुट्टै सग्लो कस्तो देखिन्छ, यहाँ त वासर जस्तो पनि देखिरहेछ है।
यहाँ तक बन्द भएछ।
यातक बन्द भएछ।
यो यस्तो त भएको होइन सर, यो मलाई शङ्का लागेको छ नि।
फन्ट राम्रो भएन।
यो उहाँलाई पिडिएफमा त्यो जुन टाइप गर्ने मान्छेले छ नि, टाइप गरेर पठाइदियो होइन, अनि त्यो जुन प्रेसको मान्छे छ नि, त्यो प्रिन्ट गर्ने ठाउँमा त अर्कै हुन्छ नि त प्रेसको मान्छे, त्यसले चाहिँ त्यो झ्याप झ्यापी तानेर तपाईँको त्यो उसलाई पिडिएफलाई स्वाट स्वाट तन्काउँदै उ गर्दै हालेको हुनाले यस्तो भएको हो जस्तो मलाई चाहिँ त्यो पेज सेटअपमै गडबडी जस्तो लागिरहेछ मलाई।
हुनसक्छ। ए ए ए अब हामी त सिधै भन्न सक्छौँ यो गा यातक यो यातक लेखेकै भएन भन्छौँ हामी त। हेर्नुहोस् त यहाँ यातक कहाँ गएर बसिरहेछ,
अनि लामाहरूले त को बौलायो भने, अनि लामाहरूले त को बौलायो भनिहाल्छ नि।
यो त लेखाइ नै बिरुप भयो, लेखाइ नै बिग्रियो। यहाँ स्यापको चाहिँ ठिक ठाउँमा बसेको छ यी। अनि अजितजीले पनि के प्रयोग गरेको छ भने यसलाई चाहिँ उहाँले पनि यहाँ नै प्रयोग गरेको चाहिँ देखिन्छ। हेर्नुहोस् है, युल्बा हामी यस्तो लेख्छौँ, यो त हामी युल्बा भन्दैनौँ यसलाई, हामी त
युल्बा।
युल्बा हो यो त।
युल्बा युल्बाला।
युल्बा हामी त हा यातक नै गर्छौँ।
हामी त युल्बा भन्छ नि त, युल्बा।
यो अनि यो मैले यो युल्बाको बारेमा नि मैले अजित ज्यूसँग सल्लाह के अरे यो त्यो के अरे छलफल गरेको थियो, ज्यू किन यो युल्बा भयो भनेको, यो माथिको तामाङहरूले यो पनि यो युल्बा नै लेख्छ, माथिको यो हिमालीहरूले पनि, त्यसैले युल्बा लेख्दा नै बेस्ट हुन्छ हाले, यो तलमाथिको नेपालमै रहनेले लेख्दाखेरि मिल्ने भएर मैले यो लेखा हो भन्नुहुन्थ्यो क्या।
युल्बा साउन्ड त युल्बा हो। यसमा त हाम्रो चाहिँ गम्भीर असहमति कहाँनिर छ भन्दाखेरि मैले तपाईँलाई उदाहरणसहित भनेको छु। जस्तो हामीलाई यो अक्षर पनि चाहिन्छ, यो अक्षर पनि चाहिन्छ,
या।
हो कि होइन?
यहाँ।
दुइटै चाहियो हामीलाई,
हात पनि चाहियो, हुन्छ पनि चाहियो।
अथवा यो पनि चाहिन्छ, यो पनि चाहिन्छ, हो कि होइन?
यहाँ। यो।
अब यो अक्षरलाई नै यहाँ पढिदिने हो, यतिलाई यो पढिदिने हो भने अब योलाई चाहिँ के गर्ने लेख्नु
कि त एउटै लेख्नु पर्यो।
होइन?
अब यसलाई नै या भनिदिने हो भने अनि हामीले चाहिँ हात यालाई चाहिँ के भन्ने?
या। या।
हाम्रो हातलाई त या मात्र भन्छौँ नि, या त भन्दैन।
हजुर।
ङालाई या कि ङालाई या
याला या।
है। अनि उहाँले के गरिरहेको छ थाहा छ फेरि? अब यो कतिको वैज्ञानिक हो भनेको तपाईँलाई पनि म प्रश्न गरिरहेको छु कि यसलाई या भन्नुभएको छ हो, अनि याको लागि मात्रै चाहिँ यस्तो लेख्नु भएको छ, यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है,
या।
त्यो अघिकै घुन्चोक आयो नि त सर, त्यसो भए।
आयो।
जोक। उहाँलाई पनि उतैको हावापानीले।
यो अजितजीको त यो पनि होइन, फेरि अजितको त मन्जुको अजितजीको पनि छैन। अजितलाई त झन् समस्या पर्छ यहाँ, उहाँले या कसरी निकाल्नुहुन्छ टोन? हात भन्नु पर्यो कि हात, या त हात होइन। लामा गुरुले छोइमा चाहिँ या गरेर उनीहरूले चाहिँ एउटा उपाय गन्जुक प्रयोग गरेर चाहिँ यसलाई या साउन्ड निकालेको छ, यसरी निकाल्न खोजेको छ। अनि यो मात्र चाहिँ या भनिदिएको छ, तर यो पनि वैज्ञानिक होइन हाम्रो हिसाबले।
केही हदसम्म यसलाई मान्न चाहिँ सकिने रहेछ सर, किनभने गोन्जोक लाएर।
तर यसलाई पनि यो वैज्ञानिक भएन कि यालाई चाहिँ या नभनेर हामीले के गर्यौँ, यो मात्रै छ भने हामीले के गर्यौँ, या भन्यौँ हो।
या।
अनि त्यसपछि याको लागि हामीले के गर्यौँ
हातक।
भन्नुहोस् त, केमा या त?
हमा या त।
हाम।
हमा या त। अस्ति एउटा त्यो तामाङ सेरोफेरोले बनाएको भिडियोमा ललितपुरकै एकजना चिनेको लोपखेन स्कुलको मेरै अब बहिनी बहिनी पर्छ नाताले आँगाले मलाई डुबायो नि, यसलाई या चाहिँ कसरी लेख्ने त भने या त हामीले यसरी लेख्छ भनेर चाहिँ उसले के गरिदियो भन्दाखेरि या सिकाएको रे अनि तल चाहिँ यस्तो सिकाएको रे।
ह्या।
यस्तो त हामीले सिकाएकै छैन, यस्तो हामी कहाँ सिकाउँछ र? या चाहिँ अलि खानालाई चाहिँ पुछ्यो त कसरी लेखेँ त, ए हामीले याको लागि त या लेखेर याको तल चाहिँ हातक झुन्डाएपछि या लेखेको अरे सिकायो भनिदियो प्याचै डुबान। त्यसपछि लोफेनहरू चाहिँ टोलोमै डुब्यो। यस्तो सिकाएकै छैन हामीले, यो त अक्षरै छैन है। या हामीले के गर्यौँ, याको लागि जे या छ या नै भन्यौँ। जब हामीलाई या चाहिन्छ हस्सको साउन्ड हामीले चाहिँ या तक दियौँ, यसरी या तक दियौँ।
आयतक।
हाम्रो चाहिँ स्टाइल यो। अब यो वैज्ञानिक कि अब यालाई चाहिँ गा मन्जु निकालिरहने अनि जे या छ त्यसलाई या भन्ने। अब तपाईँहरूलाई पनि प्रश्न, तपाईँहरूको चाहिँ मत के छ यसमा? तपाईँहरू पाँचजना हुनुहुन्छ, कुन चाहिँ बाटो?
क्लियर चाहिँ हाम्रो यो नै छ अहिले।
ल हेर्नुहोस्, हामीले यताको प्रयोग गऱ्यौँ, हेर्नु है। यसरी मन्जु किन झुट्याएर अगाडि या छ त्यसलाई या भनौँ, या चाहिन्छ त हा या त गरौँ, सक्यो। त्यो साइन्टिफिक पनि भयो, यसो लेखाइमा क्लियर पनि भयो। अब यो हाम्रो लोकछेन पनि अब यता यता दौडिनु भएको छ हिलबातिर है। जस यो तपाईँले पढ्न सक्नुहुन्छ, मैले त्यो तपाईँले सजिलोको लागि मात्रै यसो यहाँ डिस्प्ले गरेको। आयोगला चोहो, आयोगला चोहो मन माननीय विष्णु प्रसाद, यो हेर्नुहोस् त रातोदेखि पनि कस्तो छुटिरहेको छ, पररा प्रसाद चौधरी, चौधरी कादेशे आदिवासी जनजाति आयोग सेङ्बा सामी युल्बाला सेराप थुखेन जमुना, यो त कति कति भन्ने हो, च्याना थुमखाइ बिसी ज्याबडानमा लेङ्मो फुलमोला। यसरी यो चाहिँ सरस्वती छ, यसमा जोन्जुङ गोन्जुकहरू छैन, गोन्जुक र याङजुक छैन। र अर्को चाहिँ यसमा चाहिँ अघि हामीले पढ्न सुरु गरेको चाहिँ गोचेन, माथि बस्ने के गोचेन पनि यसमा छैन। त्यो हाम्रो स्टाइल छैन, हाम्रो यो स्टाइल हामी फलो गरेका छौँ। यो चाहिँ हाम्रो सरसर्ती जे उच्चारण छ त्यो लेखाइ छ। तपाईँले यसलाई यसो टाइम भएको बेलामा पढ्ने कोसिस गर्नु। यस्तै यस्तै म म्याटरहरू तपाईँलाई टाइम टाइममा पठाइरहेको हुन्छु, समय मिलाएर यसो पढ्ने कोसिस गरिदिनु होला। ल अब घडीको सुई अलिकति धेरै धेरै घुमिसकेछ, आजलाई हामी यति यति गरौँ, हुन्छ?
हुन्छ, आजलाई यति यति गरौँ
हुन्छ, ओके।
अनि तपाईँहरूको कतिजनाको दिम्गे चाहिँ टन्नै थुप्रिरहेछ, त्यसलाई यसो भ्याएको बेला पठाउनुहोस् न ल।
ल।
अब मैले नयाँ पठाउँ कि नपठाउँ भन्ने भयो, कतिले भ्याउनु भएको छैन। भ्याएको बेलामा यसो अगाडिकोहरू पनि यसो तानतुन गरेर भ्याएको बेलामा पठाउने कोसिस गर्दैन होला।
हुन्छ।